सोध्न सक्छ भनेर सजग गराएको। हामीले दुर्लभता भन्ने बित्तिकै कसलाई पढेका थियौँ होइन? सबै साथीहरूले लेख्नु भएको छ, दिपाजीले डी, तुलसा, कामना, मौसम लगायत यी सबै साथीहरूले चाहिँ डी लेख्नु भएको छ। सबैजनाको यति बेला चाहिँ तपाईँहरूले सबैजनाले चाहिँ के लेख्नु भएको छ? लियोनल रबिन्स भन्छ, कहिलेकाहीँ रबिन्स मात्रै भन्छ होइन। तपाईँहरूले ख्याल गर्ने कुरा चाहिँ कहिलेकाहीँ रबिन्स मात्रै भन्छ, कहिले चाहिँ लियोनल रबिन्स भनी भन्छ है। त्यो कुरा चाहिँ सबैजना साथीहरूले ख्याल गर्नु पर्यो होइन। कहिलेकाहीँ रबिन्स मात्रै भन्छ, कहिले चाहिँ लियोनल रबिन्स भन्छ है। ल अर्को प्रश्न हेरौँ हामीले। यति बेला डी नै यो एन्सर। र रोजगारीको सिर्जना तलको मध्ये कुन अर्थशास्त्र अन्तर्गत पर्छ? हामीले रोजगारीको सिर्जना है, रोजगारीको सिर्जना कुन अर्थशास्त्रमा, अस्ति पनि साथीले सोध्नु भएको थियो रोजगारीको सिर्जना चाहिँ कुनमा पर्छ भनेको छ। र कमेन्ट गर्नुहोस् है, सबैजना साथीहरूले चाहिँ कमेन्ट गर्नुहोस्, रोजगारीको सिर्जना कुन अर्थशास्त्रमा पर्छ भन्ने कुरा छ। कमेन्ट गर्नु साथीहरू, रोजगारीको सिर्जना। ल रोजगारीको सिर्जना है, सबैजनाले कमेन्ट गरिसक्नु भएको छ। यति बेला चाहिँ मौसम झलकजीले लेख्नु भएको छ, कामनाजीले लेख्नु भएको छ, दिपाजी, सबै साथीहरूले यति बेला ए लेख्नु भएको छ, सूक्ष्म अर्थशास्त्र भनेर लेख्नु भएको छ। रोजगारीको सिर्जना, हामीले चाहिँ रोजगारीको सिद्धान्त, रोजगारीको सिर्जना यी कुरा चाहिँ हामीले अध्ययन गरिसकेका छौँ। रोजगारीको सिर्जना भनेको चाहिँ कसले हो? सूक्ष्म अर्थशास्त्रले गर्छ। यो कुरा चाहिँ सबैजनाले ख्याल गर्नुहोला। रोजगारीको सिर्जना सूक्ष्म अर्थशास्त्रले अन्तर्गत आउँछ भन्ने कुरा चाहिँ हामीले पढेको हो कि होइन भन्नुहोस् त? सबैजनाले पढ्नु भएको छ। यो रोजगारीको सिर्जना चाहिँ सूक्ष्ममा आउँछ। अर्को भनेको अर्थशास्त्रमा मागको लागि कुन कुन कुरा आवश्यक पर्छ? हामीले अर्थशास्त्रमा चाहिँ माग हुनलाई तीन कुरा आवश्यक पर्छ, यो कुरा आवश्यक पर्छ भनेका थियौँ नि, कुन कुन कुरा हो है? यति बेला चाहिँ सबै साथीहरूले डी लेख्नु भएको छ, कामना, तुलसा, मौसम है, यसै गरी दिपाजी लगायत सबै साथीहरूले चाहिँ डी लेख्नु भएको छ। यति बेला चाहिँ के हो? डी हो। के हो? डी हो है। यति बेला चाहिँ के हो? पक्कै पनि डी हो है। यति बेला डी हो। सर मेरो त स्क्रिन गयो भन्नुभएको छ होइन, स्क्रिन गयो। ल हामीले के भन्छौँ यति बेला चाहिँ डी हो भन्यौँ है। अर्थशास्त्रको लागि चाहिँ इच्छा, तत्परता होइन, इच्छा हुनपर्छ, तत्परता हुनपर्छ, मूल्य तिर्ने क्षमता हुनुपर्छ है। सबभन्दा पहिलो कुरा चाहिँ इच्छा हुनुपर्छ, तत्पर पनि हुनुपर्छ, विलिङ टु पे होइन, क्यापासिटी टु पे हामीले चाहिँ पढ्या हो नि त होइन। त्यस कारणले चाहिँ अर्थशास्त्रमा के हुनुपर्छ? हामीले चाहिँ अर्थशास्त्रमा माग हुनको लागि चाहिँ कुनै पनि वस्तुको माग हुनको लागि त्यहाँ के हुनुपर्छ? इच्छा पनि हुनुपर्छ, तत्परता पनि हुनुपर्छ, मूल्य तिर्ने क्षमता पनि हुनुपर्छ। त्यस कारणले चाहिँ के हो? माथिको सबै हो है। के हो? माथिको सबै हो। ए एन्सर सबैजनाले सही दिनुभएको छ। अर्को प्रश्न हेरौँ, बजारमा कुनै वस्तुको माग घट्दा मूल्यमा के परिवर्तन हुन्छ? बजारमा चाहिँ कुनै वस्तुको के छ? माग घटेको छ होइन। मैले तपाईँहरूलाई भनेको थिएँ बजारमा कुनै वस्तुको माग घटेको छ भने मूल्यमा के परिवर्तन हुन्छ भने हो क्या। मूल्यमा चाहिँ के परिवर्तन हुन्छ भन्नुहोस् त? मूल्य घट्छ, बढ्छ, समान रहन्छ, कुनै पनि होइन भनेको छ यति बेला चाहिँ होइन। हामीले के भनेका थियौँ? बजारमा कुनै वस्तुको चाहिँ माग कम छ भने त्यति बेला मूल्य के हुन्छ? अप्सन ए हुन्छ भन्नुभएको छ है। दिपाजीले, तुलसाजीले, कामनाजीले होइन हो, मौसमजीले। ल अरू हाम्रो झलकजीहरूको खै, अरू अरू साथीहरूको खै एन्सर? अरूले दिएको एन्सर मात्रै हेरेर बस्ने। ल झलकजीको पनि ए भन्नुभएको छ है। यति बेला चाहिँ धेरै साथीहरूले चाहिँ लौ लौ सबैजना जतिले एन्सर दिनुभएको छ सबै साथीले चाहिँ के दिनुभएको छ? सही एन्सर दिनुभएको छ। त्यो भनेको चाहिँ के हो? मूल्य घट्छ होइन। माग त्यत्तिकै कम छ, माग कम हुँदा चाहिँ मूल्य घटाएन भने के हुँदैन? बिक्री हुँदैन। त्यस कारणले पनि हामीले आफै यस्ता कुरा जस्तो माग तपाईँले अगाडि आएको छ भने व्यावहारिक जीवनमा सोच्नु होला होइन, व्यावहारिक पाटो सम्झनु होला। तर मूल्य अगाडि आएर माग के चेन्ज हुन्छ भन्यो भने हामीले चाहिँ के गर्नुपर्छ? मागको नियमलाई सम्झनु होला भनेर मैले भनेको छु होइन। मूल्य अगाडि आएर मागमा के परिवर्तन हुन्छ भन्यो भने चाहिँ त्यति बेला हामीले के सम्झिने? मूल्य अगाडि आएको छ, तर माग पछाडि आएको छ भने त्यो मागको नियम हो, तर चाहिँ माग अगाडि आएर मूल्यमा कस्तो परिवर्तन हुन्छ भन्यो भने त्यो चाहिँ के हो, हामीले व्यावहारिक जीवन सम्झिने हो होइन। हाम्रो चाहिँ ल अहिले लाइभ भएको छ, सबैजना साथीहरूले लाइभ सेयर गर्नुहोस् त, जतिजना हुनुहुन्छ लाइभ सेयर गरेर धेरै ठाउँ पुर्याउनुहोस् त। ल सबैजनाले है लाइभ सेयर गर्नुहोस्। मैले चाहिँ योभन्दा पछाडि अझ हो तपाईँहरूलाई चाहिँ यो क्वेसन चाहिँ अझ जानेको थिएन, यो क्वेसन चाहिँ स्पष्ट भयो भन्ने खालको दुई तिनवटा क्वेसन पनि छ यहाँ, थुप्रो इकोनोमिक्सको बारेमा चाहिँ धेरै क्वेसन लिएर आएको छु, त्यस कारणले चाहिँ सबैजनाले सेयर गर्नु होला। 9 नम्बरको गैर विलासी वस्तु गिफेन गुड्समा बजारमा मूल्य घट्दा मागमा के परिवर्तन आउँछ? यो गिफेन गुड्समा चाहिँ ठ्याक्कै फेरि अलिकति फरक छ। बजारमा वस्तु हामीले चाहिँ बजारमा के हुन्छ, मूल्य घट्यो भने मागमा के फरक पर्छ भनेको छ। यो हामीले गैर विलासी वस्तुको है। निर्कुमार भट्टराईजीले भन्नुभएको छ, सत्यमजीले ए भन्नुभएको छ, तुलसाजी, दिपाजी, मौसमजी होइन, हाम्रो झलकजी, सबै साथीहरूको चाहिँ यति बेला ए आएको छ। यसै गरी हाम्रो धीरेन्द्रजीले पनि लेख्नु भएको छ। ल साथीहरू कमेन्ट गर्नुहोस् त, लाइभमा जोडिएका साथीहरू अझ धेरै लाइभ सेयर गर्नुहोस् है, ठाउँको ठाउँ पुर्याउनु पर्यो होइन, धेरै माझ पुर्याउनु पर्यो होइन, धेरै माझ पुर्याउनुहोस्। म क्वेसन चाहिँ के हुन्छ, हामीले सकेसम्म चाहिँ क्वेसन बुझौँ। इकोनोमिक्सका चाहिँ हामीले अर्थशास्त्रका मात्रै हेर्दैछौँ आज है, किनभने क्लासतिर अर्थशास्त्र सकिया थियो, ठ्याक्कै त्यो अवसरमा चाहिँ सबै माझ पुर्याइदिउँ यो क्वेसन भनेर चाहिँ राखेको हो। हामीले चाहिँ गैर विलासी वस्तु गिफेन गुड्सको चाहिँ बजारमा मूल्य घट्दा चाहिँ मागमा के परिवर्तन हुन्छ भनेको चाहिँ यति बेला सबैजनाले चाहिँ घट्छ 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 भन्नुभएको छ होइन। पक्कै पनि के हो, हाम्रो दुर्गा जोशीजी, धीरेन्द्र श्रेष्ठजी लगायत सबै साथीहरूले चाहिँ घट्छ भन्नुभएको छ। यति बेला चाहिँ पक्कै पनि के हुन्छ, गैर विलासी वस्तु गिफेन गुडको चाहिँ के हुन्छ, मूल्य घटाएको छ भने त्यसको के हुन्छ, डिमान्ड पनि घट्छ भन्ने कुरा चाहिँ मैले तपाईँहरूलाई पढाइसकेको छु। त्यो कुरा चाहिँ ख्याल गर्नु होला, सबै साथीहरूलाई आउँछ यो नर्मलै प्रश्नहरू छन् आज है। अब प्रतिस्थापन वस्तुमा एउटाको मूल्य र अर्कोको माग बीच कस्तो सम्बन्ध रहन्छ भनेको छ होइन। हेर्दा यो सामान्य छ, तर प्रतिस्थापन वस्तु भन्ने पहिले बुझ्न पर्यो होइन। प्रतिस्थापन वस्तुमा चाहिँ एउटाको मूल्य घट्यो भने अर्कोको मागमा कस्तो फरक पर्छ भनेको सुल्टो रहन्छ, उल्टो रहन्छ, ए र बी दुवै, अप्सन डी कुनै पनि होइन भनेको छ। कुन होला ल कमेन्ट गर्नुहोस् त। यति चाहिँ प्रतिस्थापन वस्तुमा एउटाको मूल्य र अर्कोको माग बीच कस्तो रिलेसन रहन्छ भनेको छ ल है। सबै साथीहरूले कमेन्ट गर्नुहोस् त, के होला। हाम्रो क्लासतिरको साथीहरू भटाभट आउन थाल्यो होइन, यही भन्नुभएको छ हाम्रो दिपाजी, कामनाजी, निरकुमारजी, झलकजी होइन, सत्यमजी, ल सबै साथीहरूको चाहिँ यति बेला ए ए ए भनेर कमेन्ट गर्नुभएको छ होइन। हामीले त भर्खर पढेका छौँ होइन, हामीले पढेको धेरै भएकै छैन होइन, त्यस कारणले पनि हामीलाई यो कुरा आउँछ। खै हाम्रो यो लाइभतिर जोडिएका साथीहरू 30-35 जना जोडिनु भएको छ होइन। मैले लाइभ धेरै ग्रुपमा आफै सेयर गरेकै छैन, तपाईँहरूले सेयर गर्नु होला है। मैले आज त्यो लाइभ चाहिँ सेयर गरेको छैन, जस्ट मैले चाहिँ युनिक कृषि लोकसेवा परीक्षा दिग्दर्शन भन्ने पेजबाट सामान्य राखेको छु। अब तपाईँहरूले सेयर गर्नुहोला, क्वेसनहरू चाहिँ अन्य साथीमाझ पनि पुग्नेछ। दुर्गा जोशीजीले पनि यो लेख्नु भएको छ, तपाईँहरू एन्सर पनि दिनुहोस् है, सेयर पनि गर्नुहोस्, एन्सर पनि दिनुहोस्, किनभने तपाईँहरूले पनि यी क्वेसनहरू चाहिँ इकोनोमिक्समा धेरै सहयोग गर्छन्। यिनी पुराना क्वेसन हुन्, सबै के हुन्, लोकसेवातिर सोधेका, प्रदेश लोकसेवा, सङ्घीय लोकसेवाहरूमा चाहिँ इकोनोमिक्सबाट सोधेका प्रश्नहरू छन्। त्यस कारणले पनि यी प्रश्न चाहिँ दोहोरिने सम्भावना रहन्छ, महत्त्व पनि रहन्छ, त्यस कारणले आफूले पनि एन्सर दिनु होला है। यति बेला चाहिँ हामीले के भन्यौँ, प्रतिस्थापन वस्तुमा चाहिँ एउटाको मूल्य र अर्काको माग बीच कस्तो सम्बन्ध रहन्छ भन्यौँ। Option A is right answer होइन। यति बेला चाहिँ के हुन्छ, सुल्टो रहन्छ। जस्तै मैले के भनेको थिएँ, चियाको मूल्य बढ्दा कफीको के हुन्छ हो, चियाको मूल्य बढ्दा है, हाम्रो एसके राज गुप्ताजीले पनि यो नै लेख्नु भएको छ, अनुषा श्रेष्ठजीले लेख्नु भएको छ, चियाको मूल्य बढ्दा कफीको माग बढ्छ है। चियाको मूल्य बढ्दा कफीको माग बढ्छ। चिया चाहिँ के हुन्छ, 35-40 रुपियाँ कप आयो भने बढेर कफी चाहिँ 50मा पाइन्छ भने मान्छेले चाहिँ म त उस्तै उस्तै त हो, म चाहिँ के खान्छु, कफी खान्छु भन्ने मानसिकता हुन्छ। तर हामीले चाहिँ के भन्छौँ, एउटाको मूल्य घट्दाखेरि, जस्तो चियाको मूल्य घट्यो भने कफीको माग पनि स्वतः घट्छ क्या। त्यही भएर सुल्टो सम्बन्ध। जस्तै चियाको मूल्य अहिले जस्तो मानौँ कफीलाई चाहिँ 50 छ, चियालाई चाहिँ के हुन्छ 25मा आयो भने मलाई त 2 दिन चिया खान पुग्छ, एक दिन कफी खाने पैसाले भनेर हामीले के गर्छौँ, चिया खान थाल्छौँ। त्यसले गर्दाखेरि के हुन्छ, हाम्रो चाहिँ एउटाको प्रतिस्थापन वस्तु भनेको एउटाले अर्कोलाई के हुन्छ, विस्थापित गर्छ, प्रतिस्थापन गर्छ होइन। चिया खायौँ भने कफी खाँदैनौँ होइन, हो हामीले त्यो भनेको प्रतिस्थापन वस्तु हो। त्यस्ता वस्तुमा चाहिँ एउटाको मूल्य बढ्दा अर्कोको माग चाहिँ के हुन्छ, घट्छ होइन, हो हामीले माग बढ्छ र एउटाको के हुन्छ, मूल्य घट्दा अर्कोको माग घट्छ, सकारात्मक के हो, त्यस्तो सम्बन्ध रहन्छ भन्यौँ।
हाम्रो चाहिँ सबै साथीहरूले यति बेला लाइभमा जोडिने साथीहरू, क्लासमा जोडिने साथीहरू सबैजनाले चाहिँ ए भनेर लेख्नु भएको छ। हाम्रो यो साथीहरूले चाहिँ लाइभ सेयर गरिदिनु होला त, यो लाइभ सेयर है तपाईँहरूको जिम्मामा छोडेको होइन, मैले लाइभ सेयर कतै नि गरेको छैन होइन। तपाईँहरू लाइभ सेयर गर्नुहोस् र आफ्नो एन्सर पनि दिनु होला है। हामी छलफल गर्दै अगाडि बढ्छौँ। अर्को प्रश्न हेरौँ। मूल्यमा हुने नगन्य परिवर्तनले मागमा असाधारण परिवर्तन गराउँछ भने त्यो कस्तो खालको मागको मूल्य लोच हो भनेको छ। अब मूल्यमा हुने नगन्य परिवर्तनले होइन, हामीले चाहिँ नगन्य परिवर्तनले मागमा चाहिँ असाधारण परिवर्तन गराउँछ भने त्यस्तो मागको लोच कुन हो भनेको छ। मागको मूल्य लोच चाहिँ कुन हो? ल तुलसाजीले यो लेख्नु भएको छ, निरकुमार भट्टराईजीले पनि यो लेख्नु भएको छ, अरू साथीहरूले है कामनाजीले यो लेख्नु भएको छ, अरू साथीहरू सबैजनाले है सबैजनाले चाहिँ एन्सर लेख्नु पर्यो। सत्यमजीले ए है हाम्रो चाहिँ ल अरू साथीहरूले कमेन्ट गर्नुहोस् त, सबै साथीहरूले कमेन्ट गर्नुहोस् त है, सबैजना साथीहरूले कमेन्ट गर्नुहोस्। हामी चाहिँ ल कुन होला त, ल कमेन्ट गर्नुहोस् त। ल तपाईँहरू कमेन्ट गर्दै गर्नुहोस्। 11 को ए भन्नुभएको छ एसके राज गुप्ताजीले होइन। अरू साथीहरूले कमेन्ट गर्दै गर्नुहोस्, म एकपटक सेयर गरेँ है। ल हाम्रो साथीहरूमा चाहिँ अलिकति जुममा समस्या भएको कारणले यो डबल सेयर गर्नु पर्यो क्या पछाडि जोडिएका साथीहरूलाई। ल ल ल विष्णु जोशीजीले लेख्नु भएको छ, दुर्गा जोशीजीले लेख्नु भएको छ। यति बेला चाहिँ सबै साथीहरूले चाहिँ पूर्ण लोचदार माग भन्नुभएको छ होइन। यसको भनेको बुझ्नु भएको छ नि होइन, भनेको सबै साथीहरूले बुझ्नु भएको छ नि होइन। हामीले के भन्यौँ, मूल्यमा हुने नगन्य परिवर्तनले चाहिँ मागमा असाधारण परिवर्तन ल्याउँछ। जस्तो मूल्यमा चाहिँ लगभग 0.1 है, 0.1% चेन्ज हुँदा पनि मागमा चाहिँ के हुन्छ, असाधारण परिवर्तन हुन्छ, इन्फिनिटी हुन्छ। इन्फिनिटी अपन शून्य, अर्थात् हामीले जति गर्दा पनि इन्फिनिटीलाई भाग गर्यो भने यति बेला चाहिँ हामीले के भन्छौँ, इलास्टिसिटी अफ हो हामीले चाहिँ डिमान्ड होइन, हो हामीले इपी इक्वल्स टु के भन्छौँ, इन्फिनिटी भनेर भन्छौँ क्या। हामीले पढायौँ नि त इपी इक्वल्स टु इन्फिनिटी होइन। मूल्यमा हुने नगन्य परिवर्तनले एकदमै थोरै परिवर्तन हुँदा मागमा चाहिँ के हुन्छ, थोरैले पनि के हुन्छ, धेरै फरक पारिदिन्छ। त्यही भएर चाहिँ के हुन्छ, त्यस्तो अवस्थालाई चाहिँ हामी के भन्छौँ, पूर्ण लोचदार माग भन्छौँ। यति बेला चाहिँ सबै साथीहरूले होइन, हाम्रो दुर्गा जोशी होइन, शुभेन्द्रजीहरूले होइन, शुभेन्द्रजीहरूले सबै, धर्माजीहरूले सबै है, धर्मजीहरू सबैजनाले चाहिँ पूर्ण लोचदार माग भनेर एन्सर लेख्नु भएको छ। सबैजनाको एन्सर सही छ। अर्को प्रश्न हेरौँ। हो हामीले अर्को प्रश्न हेरौँ अब 12 नम्बरको, बजारमा कुनै वस्तुको माग बढी तर चाहिँ आपूर्ति कम भएको अवस्थामा मूल्य के हुन्छ भनेको छ क्या। हो बजारमा कुनै वस्तुको, यो चाहिँ आपूर्तिको नियमलाई झल्को दिने खालको होइन, तपाईँहरूलाई चाहिँ झस्काउने खालको नियम छ होइन। बजारमा कुनै वस्तुको चाहिँ के भएको छ, ल बजारमा माग बढी छ तर आपूर्ति कम भएको अवस्थामा चाहिँ मूल्य के हुन्छ भनेको छ। यति बेला एन्सर दिइसक्नु भएको छ हाम्रो साथीहरूले, तुलसाजीले बी, निरकुमारजीले बी, दिपाजीले बी, कामनाजीले बी, अरू साथीहरू खै हाम्रो अरू साथीहरू, ल अरू साथीहरू किन इनएक्टिभ भएको आज, झलकजीहरू अरू अरू खै हाम्रो सत्यमजीहरू, ल खै त कमेन्ट गरे। ल धीरेन्द्र श्रेष्ठजीले 12 को बी भन्नुभएको छ। ल यसै गरी एसके राजगुप्ताजीले 12 को बी भन्नुभएको छ। कमेन्ट गर्नुहोस् है साथीहरू, हाम्रो 40 जना भन्दा माथि गएको छ अहिले होइन। इन्दुजीले बी भन्नुभएको छ, तपाईँहरूले पक्कै पनि लाइभ सेयर गर्नुभएको छ, 40 भन्दा माथि पुगिसकेको छ। दुर्गा जोशीजीले बी भन्नुभएको छ होइन, सबै साथीहरूको। यसै गरी हाम्रो सत्यमजीले बी, झलकजीले बी, हो यसरी एक्टिभ हुनु पऱ्यो कि साथीहरू है। ल अनुषा श्रेष्ठजीले बी भन्नुभएको छ, धर्माजीले बढ्छ भन्नुभएको छ, शुभेन्द्रजीले पनि बी भन्नुभएको छ। यति बेला चाहिँ सबै साथीहरूको होइन हो एन्सर ठिक छ कि छैन भन्ने कुरा त एक क्लिकमा थाहा हुन्छ होइन। एआर रोशनजीले, राधिका विष्टजीले पनि बी होइन, हो देवकोटा प्रकाशजीले पनि बी भन्नुभएको छ है। कमेन्ट गर्नु साथीहरू, सबैजनाले कमेन्ट गर्नुहोस्। ल दुर्गा जोशीजीले पनि बी भन्नुभएको छ, कमेन्ट गर्नुहोस् है। 50 जना पुग्यो, ल 50 जना, ल 50 जना पुग्यो। ल साथीहरू लाइभ सेयर गर्नुभएछ होइन, लाइभ सेयर गर्नुभएछ, ल 50 जना पुर्याउनु भयो आफ्नै। आज चाहिँ के छ, तपाईँहरू जति जोइन हुनुभएको छ लाइभमा तपाईँहरूले नै सेयर गरेको साथीहरू है यो सबै। ल अस्मिताजीले बी भन्नुभएको छ होइन, सबै साथीहरूले चाहिँ यति बेला बी भन्नुभएको छ होइन। यति बेला चाहिँ के हुन्छ, अब हामीले ट्याक्क के रहेछ ल हेरौँ त, के रहेछ एन्सर बी रहेछ होइन, बढ्दो रहेछ। अब हामीले यसलाई बुझौँ है, एन्सर त बी भनेर देखायो, अब बुझौँ है। बजारमा कुनै वस्तुको माग, आपूर्ति र मूल्यलाई तिनवटा कुरालाई जोडेर पनि तपाईँलाई क्वेसनमा सोध्न सक्छ है। हामीले दुईटा कुरा भनेको चाहिँ माग र मूल्यबाट सोध्छ कहिलेकाहीँ, कहिले चाहिँ के हुन्छ माग र आपूर्तिबाट सोध्ला होइन, कहिलेकाहीँ के सोधिदिन्छ फेरि माग, मूल्य र आपूर्ति तिनवटा कुरा सोधिदिन्छ। तिनवटा कुरालाई सँगै जोडेर, जस्तो माग बढी आपूर्ति कम भएको अवस्थामा मूल्य के हुन्छ, माग एकदम धेरै छ बजारमा चाहिँ के छ, कुनै चिजको माग धेरै छ, त्यति बेला चाहिँ आपूर्ति कम छ होइन, सर्टेज छ हामीले भन्ने अर्थमा चाहिँ हामीले सामान्य भाषामा के भन्छौँ, वस्तुको सर्टेज छ परेको छ अरे बजारमा भन्छौँ नि, हो सर्टेज भएर मूल्य बढ्यो अरे भन्छौँ क्या, त्यो भनेको मूल्य बढ्छ हो क्या, सर्टेज हुने बित्तिकै वस्तुको के हुन्छ मूल्य बढ्छ। त्यसरी हाम्रो साथीहरूले बुझेर एन्सर लेख्नु भएको छ। ल 13 नम्बरको तलको मध्ये उत्पादनका साधन कुन कुन हुन् होइन, यी नर्मल प्रश्नै छन् है, 20 नम्बरसम्म चाहिँ लौ लौ नर्मल खालकै प्रश्न छन्, तपाईँहरू नझुकिने खालकै प्रश्न होलान् होइन। डी भन्नुभएको छ तुलसाजीले, भूमि श्रम पुँजी माथिको सबै हो, तुलसाजीले बी भन्नुभएको छ। यसै गरी निरकुमारजीले डी भन्नुभएको छ होइन, तुलसाजीले डी, निरकुमारजीले डी, कामनाजीले डी, दिपाजीले डी, झलकजीले डी, हाम्रो धीरेन्द्रजीले पनि डी लेख्नु भएको छ, एसके राजगुप्ताजीले पनि डी लेख्नु भएको छ है। अरू साथीहरू विष्णु जोशीजीले डी लेख्नु भएको छ, एसके राजगुप्ताजीले पनि डी लेख्नु भएको छ। ल कमेन्ट गर्नुहोस्। दुर्गा जोशीजीले बी, धर्माजीले पनि डी 100%, पविताजीले पनि डी लेख्नु भएको छ है। ल साथीहरू चाहिँ सबैजनाले कमेन्ट गर्नुहोला, जति साथीहरू जोडिनु भएको छ तपाईँलाई जे लाग्छ त्यही है। हो धनबहादुर बस्नेतजीले घ भन्नुभएको छ अर्थात् डी भन्नुभएको छ, हो देवेन्द्रजीले डी भन्नुभएको छ होइन, देवकोटा प्रकाशजीले पनि डी, निशाजीले डी, निशा भट्टजीले डी भन्नुभएको छ, अनुषा श्रेष्ठजीले पनि डी भन्नुभएको छ होइन। यति बेला चाहिँ सबै साथीहरूले डी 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 लेख्नु भएको छ होइन। हाम्रो जे होस् सबै साथीहरू चाहिँ इकोनोमिक्समा हो राम्रै तयारी रहेछ भन्ने बुझ्यो होइन। किनभने हामीले प्राय यी क्वेसन, मैले जति यहाँ क्वेसन राखेको छु यी क्वेसन के हुन्, लोकसेवाहरूमा सोधेका प्रश्न हुन्, प्रदेश लोकसेवाले, सङ्घ लोकसेवाले होइन, त्यसै गरी हाम्रो संस्थानहरूले त्यसले सोधेका प्रश्न हुन् इकोनोमिक्ससँग सम्बन्धित। त्यस कारणले चाहिँ यी प्रश्न सबै साथीहरूको मिलेको छ। कमेन्ट गर्ने साथीहरूले चाहिँ एउटा पनि फरक कमेन्ट आएको छैन क्या, सबै जतिजनाले कमेन्ट गर्नुभएको छ यति बेला चाहिँ डी आएको छ होइन। भूमि, पुँजी, श्रम र सङ्गठन होइन, हामीले चारवटा कुरा भूमि, पुँजी, श्रम र सङ्गठन भनेका चाहिँ के हुन्, उत्पादनका साधन हुन्। त्यो मध्ये चाहिँ प्राथमिक साधन के के हुन्, व्युत्पन्न साधन के के हुन् होइन, यी कुरा त हामीले पढाए हो नि त। प्राथमिक साधन कुन कुन हुन् ल भन्नुहोस् त, भूमि र श्रम होइन, पुँजी र सङ्गठन के हुन्, व्युत्पन्न साधन हुन्, पछि हो उत्पन्न भएका साधन हुन्, हामीले चाहिँ उत्पादन गरेका साधन हुन् भन्ने कुरा चाहिँ हामीले अध्ययन गरेका छौँ। यिनीहरूको क्यारेक्टर होइन, यिनीहरूको चाहिँ क्यारेक्टरिस्टिक्स कस्तो हुन्छ, जस्तो भूमि कस्तो हुन्छ, अचल हुन्छ होइन, यसबाट चाहिँ रेन्ट लगान आउँछ होइन, हामीले भाडा आउँछ भनेका छौँ। यी कुरा चाहिँ हामीले अध्ययन गरेका छौँ होइन। यो चाहिँ के हुन्छ, नाशवान हो, Land, labour, capital and organisation obviously होइन, हामीले चाहिँ land, labour, capital and organisation भनेर उत्पादनका साधनहरू भनेर चाहिँ हामीले चार साधन भनेर अध्ययन गरिसकेको कुरा हो। अर्को प्रश्न हेरौँ, सीमान्त लागत भन्नाले के बुझिन्छ होइन। सीमान्त लागत सम्पूर्ण खर्चको योग, प्रति एकाइ उत्पादनको लागत, थप एक एकाइ उत्पादनमा लाग्ने लागत, अप्सन डी कुनै पनि होइन भनेको छ। सीमान्त, ल कमेन्ट गर्नु साथीहरू, सबैजनाले कमेन्ट गर्नुहोस्, आइसकेको छ यहाँ कमेन्ट। तुलसाजीले सी भन्नुभएको छ, यसै गरी हाम्रो कामनाजीले सी, निराजन राहुलजीले सी भन्नुभएको छ, निरकुमारजीले सी, दिपाजीले सी, सत्यमजीले सी, झलकजीले सी। हाम्रो अरू साथीहरू है, ल हाम्रो साथीहरू धीरेन्द्रजीले सी भन्नुभएको छ, धीरेन्द्र श्रेष्ठजीले। र अरू साथीहरू ल 50 भन्दा माथि गयो होइन, तपाईँहरूले नै सेयर गर्नुभएको छ। हाम्रो कविता भट्टराईजीले बी भन्नुभएको छ। तपाईँहरूलाई जे लाग्छ त्यही कमेन्ट गर्नुहोस्, हामी बुझिहाल्छौँ नि होइन, अहिले मिस्टेक भएर केही हुँदैन, एकछिन हामी बुझिहाल्छौँ। धनबहादुर बस्नेतजीले सी भन्नुभएको छ, पक्कै पनि तपाईँहरूलाई जे कमेन्ट लाग्छ होइन। यसै गरी अनुषा श्रेष्ठजीले सी भन्नुभएको छ, धर्म आचार्यजीले पनि सी भन्नुभएको छ, निशाजीले सी भन्नुभएको छ, निशा भट्टजीले, अनि पविता भट्टराईजीले सी भन्नुभएको छ, इन्दु यादवजीले सी, अनि देवकोटा प्रकाशजीले पनि सी भन्नुभएको छ, दुर्गा जोशीजी, राधिका विष्टजीले पनि सी भन्नुभएको छ। अरू साथीहरूले कमेन्ट गर्नुहोस्। अस्मिताजीले बी भन्नुभएको छ, दिपिका बुढाजीले सी भन्नुभएको छ, पिएससी एग्रिकल्चरजी पनि जोडिनु भएको छ, सी भन्नुभएको छ होइन। ल अरू साथीहरू है सबैजनाले ल यो सेयर पनि गर्नुहोस् त, हामीले 60को ल 60 भन्दा माथि पुर्याइदिउँ। हाम्रो 55 जना पुगिसक्नु भएको छ। मैले सेयरै गरेको छैन कि आज, तपाईँहरूले सेयर गर्नुहोस्, हामी चाहिँ छलफल गरौँ है, कन्टिन्यू छलफलमा लागौँ हामी चाहिँ। एन्सर पनि दिनुहोस्, सेयर पनि गर्नुहोस्। ल, सीमान्त लागत भन्नाले चाहिँ हामीले अप्सन सी भन्नुभएको छ सबैजनाले होइन, एक दुईजनाले बी भन्नुभएको थियो। अब म तपाईँहरूलाई सीमान्त लागतको बारेमा भन्छु। थप एक एकाइ उत्पादनमा लाग्ने लागतलाई हामी सीमान्त लागत। तपाईँलाई इक्जाममा थप एक एकाइ भन्यो भने सीमान्त हो, प्रति एकाइ भन्यो भने त्यो के हो? औसत हो, औसत लागत हो। प्रति एकाइ भनेर आउँछ कहिलेकाहीँ, एभरेज भने हो कि त्यो प्रति एकाइ भनेको 1 किलो उत्पादन गर्न कति लाग्ने, सीमान्त भनेको थप 1 किलो उत्पादन गर्न कति लाग्ने, र सम्पूर्ण खर्चको योग भनेर जम्मा लागत भनेर आइदिएला होइन। हो, जम्मा लागत भनेको चाहिँ हामीले टोटल उत्पादन गर्न, अर्थात् 10 मेट्रिक टन उत्पादन भयो भने 10 मेट्रिक टन उत्पादन गर्न कति लाग्यो त जम्मा खर्च होइन, त्यसलाई हामी के भन्छौँ? जम्मा लागत भनेर भन्छौँ। औसत लागत, जम्मा लागत, सीमान्त लागत, यो बारेमा चाहिँ हामी सबैले बुझेका छौँ। अब तपाईँलाई चाहिँ इक्जाममा सोधेको प्रश्न है यो, सीमान्त लागत भन्नाले के बुझिन्छ भनेर इक्जाममा आएको प्रश्न हो यो। थप एक एकाइ उत्पादनमा लाग्ने लागत नै सीमान्त लागत हो। प्रति एकाइ उत्पादनमा लाग्ने लागतलाई औसत लागत भनिन्छ भने जम्मा लागत भनेको चाहिँ सम्पूर्ण खर्चको योग नै जम्मा लागत हो भन्ने कुरा चाहिँ ख्याल गर्नुहोला। यति बेला चाहिँ सबै साथीहरूले दिएको एन्सर चाहिँ सी छ। हामी चाहिँ के जाउँ, अर्को प्रश्नमा जाउँ है। तलको मध्ये परिवर्तनशील अर्थात् चालु लागत कुन हो भनेको छ क्या, यो पनि इक्जाममा आएको छ होइन। परिवर्तनशील चालु लागत भनेर हामीले पढायो हो, एकदमै पढायो होइन, यो हामीले पढिसकेको कुरा हो है। के हो त? तुलसाजीले डी लेख्नु भएको छ, दिपाजीले डी होइन, निरकुमारजीले पनि डी लेख्नु भएको छ, कामना झलकजीले पनि डी, सत्यम कुँवरजीले पनि डी भन्नुभएको छ। अरू साथीहरू खोइ, हाम्रो लाइभको साथीहरू यति धेरै हुनुहुन्छ, 50-55 जना लाइभमा मात्रै। ल कमेन्ट गर्नुहोस् के हो होइन, यति बेला चाहिँ तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नुहोस् सबैजना साथीहरूले है, कमेन्ट गर्नुहोस्। ल 15को डी भन्नुभएको छ होइन, 15को डी भनेर हाम्रो धीरेन्द्रजीले कमेन्ट गर्नुभएको छ, पविता भट्टराईजीले पनि डी भन्नुभएको छ, धनबहादुर बस्नेतजीले डी, पिएस एग्रिकल्चर डी होइन, देवकोटा प्रकाशजीले डी है, अस्मिताजीले डी भन्नुभएको छ, दुर्गा जोशीजीले डी, निशा भट्टजीले डी, अनुषा श्रेष्ठजीले डी भन्नुभएको छ, इन्दु यादवजीले डी भन्नुभएको छ। यति बेला चाहिँ कमेन्ट आइरहेको छ। सुभद्राजीले पनि डी भन्नुभएको छ, दिपिकाजीले पनि डी भन्नुभएको छ, हो, राधिकाजीले पनि डी भन्नुभएको छ। यति बेला चाहिँ धेरै साथीको कमेन्ट आएको छ। प्रश्न भन्दै उत्तर आउँछ त भन्नुहुन्छ होइन, त ट्याक्क प्रश्न भन्दै ट्याक्क हेर्ने बित्तिकै उत्तर दिनुहुन्छ कि एकदम तयारी अवस्थामा होइन। त्यसमा त तपाईँहरूले पहिले देख्नुहुन्न नि त होइन, अर्को प्रश्न देखिया छैन अहिले। अहिले के हुन्छ भने ट्याक्क हामीले डिस्प्ले गर्ने बित्तिकै उहाँहरूलाई ठ्याक्क यो एन्सर भनेर आइहाल्छ कि कमेन्ट। ट्याक्क तपाईँहरूले चाहिँ पहिला म्यासेजमा होइन, जहाँ चाहिँ च्याट बक्सको म्यासेज हुन्छ त्यसमा रेडी हुन्छ, ट्याक्क सी लेखेर पठाउने मात्रै बाँकी हुन्छ कि हाम्रो साथीहरू, त्यही भएर छिटो आएको है। धर्मजीले डी भन्नुभएको छ, सञ्जय कुँवरजीले डी, रमिताजीले डी। अब लाइभतिर ढिला जान्छ होइन, लाइभतिर ढिला जान्छ। यहाँ चाहिँ के हुन्छ, तपाईँहरूको जुममा चाहिँ छिट्टो आउँछ क्या, ट्याक्क आउँछ, ट्याक्कै दिइहाल्नुहुन्छ, त्यही भएर छिटो भएको है। ल यति बेला चाहिँ के हो, यति बेलाको एन्सर चाहिँ डी हो, इन्धन लागत हो। जमिनको भाडा, बिमा, राजकट्टी, इन्धन है। यो इन्धन भनेको चाहिँ हामी जति उत्पादन गर्ने हो, हामीले होइन पहिले देखेको त्यस्तो होइन है धनबहादुर बस्नेतजी, त्यस्तो छैन, पहिले देखेको छैन, मैले भर्खर क्वेसन बनाएँ होइन, यो देख्न पनि देखिँदैन, ट्याक्कै डिस्प्ले नै छैन त भन्नुभएको छ। निराजनजीको देखिया छैन हो 15 नम्बरको प्रश्न। ल यो चाहिँ परिवर्तनशील लागत भनेको चाहिँ हामीले इन्धन लागत हो, बाँकी भनेका चाहिँ के हुन्छन्, हामीले उत्पादनसँग सरोकार राख्दैनन्। जमिनको भाडाले पनि हामीले उत्पादन गरे पनि नगरे पनि, बाँझो राखे पनि तिर्ने पैसा तिरिराख्नुपर्छ, रेन्टहरू तिरिराख्नुपर्छ। बिमा पनि त्यही हो, राजकट्टी पनि त्यही हो होइन, डिप्रेसिएसन पनि, मेसिनका डिप्रेसिएसन पनि बिस्तारै गर्दै जान्छन्। ओके ल, इन्धन लागत चाहिँ के हुन्छ, जति उत्पादन गर्ने हो त्यति जग्गा जोत्नु पर्ने हुन्छ, त्यति जग्गा जोत्नु पर्दाखेरि चाहिँ त्यति नै इन्धन लाग्छ। त्यस कारण चाहिँ उत्पादनसँग जोडिएको भनेको चाहिँ इन्धन लागत हो। सबै साथीहरूको एन्सर मिलेको छ। अर्को प्रश्न हेरौँ। अब केही प्रश्नहरू पनि चाहिँ अलिकति हाम्रो क्लासमा नभ्याइएका प्रश्नहरू पनि यहाँ आउँछन् होइन। क्लासमा चाहिँ त्यो टपिक चाहिँ भेट्या ऊ छैन क्या, ट्याक्कै त्यो टपिक चाहिँ हामीले टच गरेनौँ होइन, त्यो चाहिँ पढेनौँ, त्यो प्रश्न पनि आउला। पूर्ण प्रतिस्पर्धात्मक बजारका विशेषताहरू कुन कुन हुन् भनेको छ। एउटै मूल्य सूची, बजारको सम्पूर्ण ज्ञान, प्रवेश र बहिर्गमन स्वतन्त्र, माथिको सबै भनेको छ। दिपाजीले डी लेख्नु भएको छ, कामनाजीले डी, तुलसीजीले डी लेख्नु भएको छ, चन्द्राजीले पनि डी लेख्नु भएको छ। अरू साथीहरूले कमेन्ट गर्नुहोला है। अनि हाम्रो धीरेन्द्र श्रेष्ठजीले पनि 16को डी भन्नुभएको छ। ल झलकजीले डी भन्नुभएको छ, सत्यमजीले डी भन्नुभएको छ। साथीहरू कमेन्ट गर्नुहोला। मुकुन्दजीले पनि के डी भन्नुभएको छ, सञ्जय कुमारजीले पनि डी भन्नुभएको छ, धीरेन्द्र श्रेष्ठजीले डी भन्नुभएको छ। अहिले साथीहरू निशा भट्टजीले डी, पिएससी एग्रिकल्चरबाट पनि 17को डी भनेर कमेन्ट गर्नुभएको छ। यसै गरी हाम्रो अनुषाजीले पनि डी लेख्नु भएको छ, रमिता साईजीले पनि डी लेख्नु भएको छ है। धेरै साथीहरूको चाहिँ यति बेला डी नि, इन्दुजीको डी आएको छ, रमिता साईजी। मैले आज नाम भन्दै गर्दा के हुन्छ भन्दाखेरि चाहिँ यो नामहरू मैले योभन्दा पहिले जस्तो कोसीमा चाहिँ धेरै साथीहरूलाई चाहिँ नामबाट चाहिँ चिन्छु क्या, सिफारिस भएको चाहिँ ओहो यो चाहिँ क्वेसन एन्सर छलफल गर्दा चाहिँ ट्याक्क नाम आउँथ्यो, आज चाहिँ नाम आएछ। धेरै साथीहरूलाई चाहिँ अब सिफारिस भयो भने धेरै साथीहरू चाहिँ यसरी नाम भन्दै गर्दाखेरि चाहिँ याद भएका चाहिँ ठ्याक्क त्यसरी नै तपाईँको चाहिँ अब नाम बोलाउँदै जाँदाखेरि चाहिँ ट्याक्क आएको नामहरू चाहिँ पछि पनि देख्न पाइयोस् है। अब चाहिँ लुम्बिनीको इक्जाम छ, तिनीहरूमा चाहिँ मिहिनेत गर्नुहोला साथीहरू। मिहिनेत हुन्छ, सबैभन्दा ठुलो कुरा मिहिनेत हो। अहिले त के हुन्छ, अहिलेको भनेको चाहिँ वेबसाइटको जमाना छ, वेबसाइट खोतल्न सिक्नु भएको छ सबैजनाले होइन। तपाईँहरूले चाहिँ वेबसाइट सबैजनालाई प्रत्येक हेर्न आएको छ। विभिन्न मन्त्रालयहरू छन्, विभागहरूको वेबसाइट छ होइन, हाम्रो नार्कको वेबसाइट छुट्टै छ होइन, एआइटिसी, पिक्यु, पिएमसी थुप्रै वेबसाइट छ। त्यसबाट चाहिँ तपाईँहरूले चाहिँ पक्कै पनि हेर्नुहोला र केही मैले सक्ने सहयोग छ भने पक्कै पनि म्यासेज गर्नुहोला। डाइरेक्ट म्यासेज पनि आउँछ होइन, साथी नभए पनि यो साथीको मामिलामा चाहिँ धेरै साथीहरूको म्यासेज आउँछ, साथी सर एक्सेप्ट गर्नु न भन्नुहुन्छ। अब एक्सेप्ट गर्न नमिल्ने अवस्था हुँदो रहेछ फेसबुकमा चाहिँ 5000 भन्दा माथि भयो भने त्यो मिलिरहेको छैन, विगत एक वर्षदेखि नै मिलेको छैन। जति साथीको आउँछ उस नै हुन्छ। त्यस कारण चाहिँ त्यो भए पनि केही फरक पर्दैन, तपाईँले डाइरेक्ट म्यासेजमा गएर म्यासेज गर्दा पनि म डाइरेक्ट म्यासेज पनि हेरिरहेको हुन्छु। त्यस कारणले केही तपाईँहरूलाई गर्न सक्ने सहयोग है, मैले गर्न सक्ने सहयोग केही छ भने हेर्नुहोला। र यो बुक पनि देख्नु भएको छ, युनिक कृषि लोकसेवा परीक्षा दिग्दर्शन। यसमा फर्स्ट सेकेन्ड पेपरको पनि थुप्रै क्वेसनहरू छ, फर्स्ट पेपर पनि छ। तपाईँलाई पक्कै गाइड गर्नेछ यो बुकले। सार्वजनिक व्यवस्थापनको कुरा पनि यसमा उल्लेख गरिएको छ। तपाईँहरूले यो बुक नेपालको सबै ठाउँमा उपलब्ध छ र यो वर्षको सबैभन्दा पछाडि आएको बुक पनि हो। सकेसम्म मैले चाहिँ सबैभन्दा पछाडि आएको कारणले पनि धेरै कुराहरू चाहिँ अपडेटेड कुराहरू यसमा उपलब्ध छ, हेर्न सक्नुहुन्छ साथीहरूले। र आफ्नो साथीहरूलाई पनि यो बुक चाहिँ ठिक छ, एकचोटि के तपाईँहरूले चाहिँ पुस्तक पसलमा गएर हेर्नुहोला, चित्त बुझ्यो भने त्यही त हो नि होइन। बुक राम्रो लाग्यो भने मात्रै लिनुपर्छ फेरि होइन, किनभने त्यो हामीले बुक राम्रो लाग्यो भने मात्रै लिनुपर्छ। त्यसले तपाईँलाई गाइड गर्न सक्छ भन्ने जस्तो लाग्यो भने बुक लिनु होला। बाँकी कुरा त मलाई म्यासेज गर्नु होला, बुक लिए पनि, क्लास लिए पनि, नलिए पनि होइन। मैले सधैँ बारम्बार भन्ने गर्छु, धेरै साथीहरूलाई पनि मैले पठाउँछु होइन, पर्सनल्ली म्यासेज आउँछ त्यसमा पनि पठाउने गर्छु। हामीले सकेको, तपाईँले सकेको तपाईँले पनि सहयोग गर्नुपर्छ है। हाम्रो चाहिँ के हुन्छ, एकले अर्कालाई सहयोग गर्न भावनाको विकास हुनुपर्छ। तपाईँहरूले सकेको कुरा तपाईँ पनि सहयोग गर्नुहोला, मैले सकेको कुरा म तपाईँहरूलाई सहयोग गर्छु होइन। त्यसरी चाहिँ के गर्नुपर्छ, आफूले पनि सहयोग गर्नुपर्छ। मुख्य कुरा चाहिँ आफूले एकदम है। धनगढीको कुन कुन ठाउँमा पाउँछ सर बुक भन्नुभएको छ, धनगढीको त धेरै ठाउँमा पाउँछ है। ट्याक्कै अहिले चाहिँ म तपाईँहरूलाई एकछिनमा पनि राखौँला, मलाई डाइरेक्ट म्यासेज पनि गर्न सक्नुहुन्छ। धनगढीको 3वटा पुस्तक पसलमा पाउँछ होला, अल ओभर नेपाल सबै ठाउँ पुगिसकेको हो क्या बुक है। त्यस कारणले हाम्रो पिएससी एग्रिकल्चरबाट सरको स्विट भोइसले गर्दा क्लास छोड्नै मन लागेन भन्नुभएको छ, धन्यवाद। अब यो एकदमै तपाईँहरू सबैजनाको नाम देख्न पाइयोस्। अब के हो भन्दाखेरि अर्को कुरा चाहिँ अहिले तपाईँ एकदमै है, मैले त किनिसकेँ सर, राम्रो छ बुक भन्नुभएको छ दिपिका बुढाजीले। पक्कै पनि तपाईँहरूलाई चाहिँ त्यो बुकले सहयोग गर्नेछ। बाँकी कुरा है म तपाईँहरूलाई सपोर्ट गर्नेछु। तपाईँहरू एकदम म्यासेज गर्नुहोला, ढुक्क भएर म्यासेज गर्नुहोला साथीहरूले, केही हिचकिचाउनु पर्दैन, डाइरेक्ट म्यासेज गर्नुहोला। चाहेको तपाईँलाई चाहिँ के सहयोग गर्न सक्छु, धेरैजनाले म्यासेज गर्नुहुन्छ। अस्ति इन्टरभ्यूमा पनि बागमती प्रदेशका थुप्रै है, अब बागमती प्रदेशका चाहिँ थुप्रै मैले डाटाहरू चाहिँ पठाइदिएको थिएँ इन्टरभ्यूमा आउने धेरै जसो साथीलाई होइन। अहिले जति साथीहरू सिफारिस भएका छन् लगभग धेरै साथीहरूलाई मैले पठाएको पनि थिएँ होइन। अब अहिले नाम नभनौँ होइन, धेरै साथीहरूको पठाएको पनि थिएँ। अब तपाईँहरूलाई केही चाहिन्छ, केही गर्न सकिन्छ भने चाहिँ गर्नु होला म्यासेज। र अर्को प्रश्न हेरौँ है। अब प्रश्न पनि हेर्नु पर्यो नि त होइन, गफ मात्रै गरेर भएन है। अर्को प्रश्न हेरौँ हामीले चाहिँ पूर्ण प्रतिस्पर्धात्मक बजारका विशेषता त सबैजनालाई आउँछ होइन, सबैजनालाई आउँछ। यति बेला चाहिँ हामीले के भन्यौँ, एउटै मूल्य सूची, बजारको सम्पूर्ण ज्ञान, प्रवेश र बहिर्गमन, बहिर्गमन भनेको बाहिर जाने, प्रवेश भनेको आउने, आउने जाने चाहिँ स्वतन्त्र हुन्छ, किनभने यसमा एउटै मूल्य सूची भएको कारणले यस्ता बजारहरू विशेष त बाहिरी देशहरूमा चाहिँ प्रचलित बजार हुन्। नेपालमा यस्ता खालका बजारहरू त्यति धेरै छैनन्, छैनन् भन्दा पनि हुन्छ। र यति बेला चाहिँ माथिको सबै हो। हामीले पूर्ण प्रतिस्पर्धात्मक बजारको बारेमा चाहिँ एकदमै मजाले पढेका छौँ। तपाईँहरूलाई चाहिँ एकाधिकार बजारको बारेमा पनि योभन्दा पहिला प्रश्नमा सोधिसकेको छ, यो बजारको कुरा गर्दै गर्दा है यो कुरा चाहिँ तपाईँले ख्याल गर्नु। अर्को प्रश्न हेरौँ हामीले है, अर्को प्रश्न हेरौँ, 17 नम्बरको प्रश्न। कृषि वस्तुको मूल्य सङ्कलन सूचना प्रवाह गर्ने निकाय कुन कुन हो भनेको छ होइन। हामीले चाहिँ मूल्य सङ्कलनसँग जोडिएका हाम्रो कृषि वस्तुमा चाहिँ मूल्य सङ्कलन गर्ने निकायहरू कुन कुन हो भनेको छ। कृषि उद्यम केन्द्र, नेपाल राष्ट्र बैङ्क, कृषि विभाग र माथिको सबै भन्ने आएको छ। त्यति बेला चाहिँ म्यासेज गरिसक्नु भएको छ। तुलसाजीले डी, दिपाजीले डी, कामनाजीले डी, मीरकुमारजीले डी, झलकजीले डी, अरू साथीहरू हाम्रो खै, अरू साथीहरू ल कति छिटो एन्सर दिएको भन्ने साथीहरू खै त हाम्रो है निराजनजी खै हाम्रो एन्सर आएन त। ल सत्यमजीले डी, ट्याक ट्याक के तपाईँले कस्तो हुन पर्यो भन्दाखेरि चाहिँ ट्याक्क देख्ने बित्तिकै एन्सर दिने। हाम्रो यो भर्खर पढाएको कुरा हो नि त साथीहरू, अस्ति कति भयो, एक दुई दिन भयो होइन यो पढेको है। 17को डी हाम्रो धेरै साथीहरूले 17को डी लेख्नु भएको छ है। हाम्रो ल सीता पाण्डेजीले डी, धीरेन्द्रजीले डी लेख्नु भएको छ, अस्मिताजीले डी, पिएससी एग्रिकल्चर डी लेख्नु भएको छ, राज्यवती डी लेख्नु भएको छ, राज्यवती अधिकारी पनि धेरै जोडिनु भएको छ होइन, नाम निस्क्यो सबैजना साथीहरूको चाहिँ। मुकुन्दजी पनि जोडिनु भएको छ, 17को डी भन्नुभएको छ होइन। अनुषाजीले डी लेख्नु भएको छ, इन्दुजीले डी लेख्नु भएको छ, देवकोटा प्रकाशजीले डी, कृषि लोकसेवा यात्री भनेर लेख्नु भएको छ, ल डी लेख्नु भएको छ, सरस्वती बुढाजीले डी लेख्नु भएको छ, ज्ञानेन्द्र सिंह ठकुरीजीले डी होइन। सबैजनाले चाहिँ यति बेला जे होस् लेख्नु भएको छ। पक्कै पनि तपाईँहरूको चाहिँ एकदमै म न्युट्रल हो सर अहिले भन्नुभएको छ। ल ठिक छ होइन। ल कृषि वस्तुको मूल्य सङ्कलन सूचना प्रवाह गर्ने निकाय भनेको चाहिँ कृषि उद्यम केन्द्रले पनि गर्छ, नेपाल राष्ट्र बैङ्क, कृषि विभाग सबैले गर्छ। यति बेला चाहिँ सबै साथीहरूको चाहिँ एन्सर के छ, ओके छ होइन। हामी त ओके है, जो जो भन्छ नि अहिले होइन, विभिन्न आफ्नो लोगो हुन्छ, हामी चाहिँ ओके भन्छौँ नि होइन क्लासमा। यसको चाहिँ के छ, ओके छ है। यति बेला चाहिँ डी नै हो है। यति बेला के हो, कृषि उद्यम केन्द्रले पनि गर्छ, नेपाल राष्ट्र ब्याङ्कले पनि गर्छ र कृषि विभागले पनि गर्छ भनेर हामीले पढिसकेको कुरा हो है। सबै साथीहरूलाई यो कुरा थाहा छ। अर्को प्रश्न हेरौँ, कृषकको उत्पादन थलोमा नै प्राप्त गर्ने मूल्य कुन हो? फार्मगेट मूल्य, थोक मूल्य, खुद्रा मूल्य, कुनै पनि होइन भनेको छ है। फार्मगेट है हो। यति बेला चाहिँ फार्मगेट लेख्नुभयो निरकुमारजीले, तुलसाजीले होइन, एन्सर आइसकेको छ। झलकजीले पनि लेख्नु भएको छ, ए भनेर लेख्नु भएको छ। र साथीहरू के हो त यति बेला होइन, कृषकको उत्पादन थलोमा है। दिपाजीले लेख्नु भएको छ, सत्यमजीले पनि लेख्नु भएको छ है, सत्यमजीले 18को ए भन्नुभएको छ, पिएस एग्रिकल्चर है आइसकेको छ। राज्यवतीजीले लेख्नु भएको छ, दिपिकाजीले पनि ए लेख्नु भएको छ, सीता पाण्डेजीले, निशाजीले लेख्नु भएको छ है, एन्सर आइरहेको छ। कामनाजीले लेख्नु भएको छ, धीरेन्द्रजीले लेख्नु भएको छ, सरस्वतीजीले, धनबहादुर बस्नेतजीले पनि लेख्नु भएको छ, कृषि लोकसेवा यात्रीजीले लेख्नु भएको छ, अनुषा श्रेष्ठजीले लेख्नु भएको छ। धेरै साथीहरू, कामनाजी होइन, सबै साथीहरूको आएको छ। देवकोटा प्रकाशजीले लेख्नु भएको छ, अस्मिताजीले लेख्नु भएको छ, मुकुन्दजीले पनि लेख्नु भएको छ है। धेरै साथीहरूको आएको छ। ज्ञानेन्द्र सिंह ठकुरीजीले लेख्नु भएको छ, सङ्गीता कठाईजीले लेख्नु भएको छ होइन। सबै साथीहरूको आइरहेको छ यति बेला। आज चाहिँ मैले लाइभ सेयर नगरिकन होइन एउटा मात्रै गरेको थिएँ, तर पनि 60-65सम्म पुग्नु भएको छ होइन। तपाईँहरूले नै सेयर गरेको हो, सबै साथीहरूलाई धन्यवाद। यति बेला चाहिँ हामीले यो हेर्दा सामान्य लाग्छ यो क्वेसन, कृषकको उत्पादन थलोमा प्राप्त गर्ने मूल्य चाहिँ अहिलेसम्म हेर्नुहुन्छ भने 4 पटकभन्दा बढीको लोकसेवामा सोधेको प्रश्न हो यो होइन। धेरै पटक चाहिँ लोकसेवामा रिपिट भएको प्रश्न हो। फार्मगेट मूल्य चाहिँ हामीले के भन्छौँ यति बेला चाहिँ सबै साथीहरूले चाहिँ फार्मगेट मूल्य भनेर एन्सर दिनुभएको छ। यति बेला चाहिँ ए अर्थात् हामीले चाहिँ फार्मगेट मूल्य भनेको फार्मको गेटभित्र प्राप्त हुने मूल्य, अर्थात् फार्मभित्रै होइन, फार्मको उत्पादन थलोमै जहाँ उत्पादन हुन्छ, फार्म भनेको हाम्रो के हो, उत्पादन हुने ठाउँ हो, त्यही उत्पादन हुने ठाउँमा पाउने नै के हो? फार्म गेट मूल्य हो। के हो? फार्म गेट मूल्य हो। यति बेला चाहिँ हाम्रो सबै साथीहरूले दिएको एन्सर एकदम सही छ हैन। जीके को प्रश्न ल्याउनु पर्यो। मैले जीके ग्रुपतिर है एग्री पिएससी अपडेट भनेर ग्रुपमा त जीके को पनि राखिरहेको हुन्छु हैन, आफूले हेरिरहेको आफूले बनाएको चाहिँ केही कुरा पनि त्यहाँ जीके को पनि बनाएर राख्छु है। अलिअलि चाहिँ त्यति धेरै जीकेमा चाहिँ चर्चा छैन, तर कृषिको चाहिँ धेरै जसो फर्स्ट सेकेन्ड सबै कुरा चाहिँ मैले त्यहाँ राखिरहेको हुन्छु। यति बेला चाहिँ सबै साथीले एन्सर सही दिनुभएको छ। तराईमा हाट बजार सञ्चालनको लागि कति क्षेत्रफल आवश्यक पर्छ भनेको छ। तराईमा यदि हाट बजार सञ्चालन गर्नको लागि कति क्षेत्रफल आवश्यक पर्छ? अप्सन ए 5 कट्ठा, अप्सन बी 3 कट्ठा, अप्सन सी 7 कट्ठा र अप्सन डी 10 कट्ठा है। ल कमेन्ट गर्नु। तुलसाजीले सी, दिपाजीले पनि सी लेख्नु भएको छ। हाम्रो दिपिका भट्टजीले यो क्लास जोइन गर्न मिल्छ भन्नुभएको छ। मिल्छ नि, यहाँ नम्बर देख्नु भएको छ, त्यहाँ नम्बरमा ट्याक्क मलाई मेसेज गर्नु त वाट्सएपमा, बाँकी डिटेलको लागि भन्छ नि, थप जानकारीको लागि यता सम्पर्क गर्नु होला भने जस्तै त्यहाँ छ नि गणेश खड्का लेख्या भन्दा पछाडि 9845016411। तपाईँहरू चाहिँ यति मिहिनेत गर्ने आँट लिएर आउनुहोस्। फीको कुरा चाहिँ हामी मिलाउँला, के छ र होइन। तपाईँहरूको चाहिँ जोस जाँगर अनुसार चाहिँ यदि कोही साथीहरू चाहिँ एकदमै समस्यामा हुनुहुन्छ, म चाहिँ पढ्छु यो पटक जसरी भए निकाल्छु, केही सरले सक्ने जति गर्दै हुन्थ्यो जस्तो लाग्छ भने मैले गर्ने सहयोग होइन, मैले गर्ने सहयोग त म गरिहाल्छु नि, के गर्नुपर्ने, फी कम लिन पर्ने हो कि के गर्नुपर्ने होइन, हामी हाम्रो सहयोग गर्छ। हाम्रो करण खड्काजीले पनि 7 लेख्नु भएको छ, सविताजीले सी लेख्नु भएको छ है। त्यो नम्बरमा मलाई यदि त्यस्तो तपाईँहरूलाई चाहिँ केही समस्या छ होइन, तपाईँहरूलाई चाहिँ तर इच्छा हुनुपर्छ है, त्यत्तिकै जोडिएर टाइम गरेर मात्रै काम पनि छैन। इच्छा लिनुहोस्, इच्छा लिनुहोस्, तर छोटो समयको लागि। अब तपाईँ चाहिँ जेठसम्म अर्थात् वैशाखसम्म मात्रै पढे नि हुन्छ। वैशाखसम्म एकदम मिहिनेत गरेर मेरो चाहिँ डे 1 डे 2 मिसन क्या, मेरो मिसन सुरु भयो, स्टार्ट होइन, मिसन स्टार्ट भयो भनेर चाहिँ तपाईँले चाहिँ मिसन बनाएर आउनुहोस्, मिसन बनाएर आउनुहोस् या पढ्नुहोस् होइन, जे भए पनि हामीसँग कतिवटा पढ्नुपर्ने छ। जस्तो एउटा बुक भ्याउनलाई चाहिँ जस्तो एउटा बुकमा कति पेज छ होइन, त्यो पेजमा चाहिँ तपाईँले कहिले भ्याउनुहुन्छ भन्ने कुरा चाहिँ हरेक दिन रुटिन बनाएर यति घन्टा पढ्छु, 1 घन्टा चाहिँ सेवा पढ्छु, म सेवा धेरै पढ्नु छ 1.5 घन्टा पढ्छु, एक्सटेन्सन जम्मा 20 मिनट पढे, 30 मिनटभन्दा पनि बढी पढ्नुहोस्, म थोरै पढ्छु 45 मिनट पढ्छु भन्नुभयो भने मजाले पढ्न सक्नुहुन्छ। यो हाम्रो युनिक कृषि लोकसेवा परीक्षा दिग्दर्शनमा चाहिँ 768वटा पेज छ। त्यो चाहिँ लगभग लगभग तपाईँले सरस्वती पढ्नुभयो भने 28-30 दिनमा सरल भ्याइन्छ क्या। त्यो कुरा चाहिँ सबै साथीहरूले यो क्वेसनको कुरा गर्दै गर्दा फेरि सरले गफ लाउनु भयो भन्ने होला होइन, मैले सामान्य बिचबिचमा जोडेको। हामी क्वेसनको लागि भनेर भोलि नै लाइभ आउँछौँ। यो त मैले तपाईँहरूलाई आज क्लासमा यसो लाइभ मात्रै गरेको, भोलि क्वेसन भनेर चाहिँ छुट्टै अलिकति एकदमै ट्याक्कै क्या क्वेसनमा पनि धेरै जान्ने खालका क्वेसन अर्थात् धेरै रिपिट हुने खालको क्वेसन लिएर भोलि पनि आउँला हामी होइन। यो चाहिँ क्वेसन भएको कारणले यसमा चाहिँ सबै साथीहरूले एन्सर सही दिनुभएको छ है। यति बेला चाहिँ सङ्कलन केन्द्र सहितको, सङ्कलन केन्द्र बाहेकको भनेर पनि दिनुभएको छ होइन। सङ्कलन केन्द्र सहितको 10 कट्ठा, सङ्कलन केन्द्रभन्दा बाहेकको 7 कट्ठा भनेर चाहिँ एन्सर दिनुभएको छ। मैले सबैको नाम नभने पनि सबैको एन्सर हेरेको थिएँ होइन। मुकुन्दजीहरू, दिपिकाजीहरू, कृषि लोकसेवा सबैजनाको हेरेको थिएँ। यति बेला सबै साथीहरूले सी भनेर लेख्नु भएको थियो। सी भनेको 7 कट्ठा होइन त, सी भनेको चाहिँ 7 कट्ठा भनेर हामीले अध्ययन गरेका थियौँ। पक्कै पनि हाट बजारको हकमा चाहिँ 7 कट्ठा भन्ने कुरा चाहिँ हामी सबैजनालाई यो कुरा थाहा छ। अब कहिलेकाहीँ सङ्कलन केन्द्र सहितको, सङ्कलन केन्द्र बाहेकको भनेर पनि आउँछ। त्यो तपाईँहरूले प्रयास गर्नुहोला, सकेसम्म याद गर्ने प्रयास, घोक्नुहोला, लेख्नुहोला, आएर घोक्नुहोला, उठेर बसेर होइन भोग्न पर्यो क्या। हामीले चाहिँ एउटै पोजिसनमा पढे पनि कहिलेकाहीँ बुझिँदैन, पोजिसन चेन्ज गर्नुपर्छ आफूले नबुझे जस्तो लाग्यो भने। अहिले लगभग 80 जना जोइन हुनुभएको छ होइन। सबै साथीहरूलाई धन्यवाद। अनि विशेष गरी जसले लाइभ सेयर गर्नुभएको छ उहाँ साथीहरूलाई चाहिँ धेरै धन्यवाद। आज 80 जना पुग्नु भएको छ अहिले। अब यो प्रश्न हेरौँ 20 नम्बरको, न्यूनतम समर्थन मूल्य कसको हितलाई ध्यानमा राखेर तोक्ने गरिन्छ भन्ने कुरा छ यसमा। न्यूनतम समर्थन मूल्य है, न्यूनतम समर्थन मूल्य कसको हितलाई ध्यानमा राखेर तोक्ने गरिन्छ? तुलसाजीले ए भन्नु लेख्नु भएको छ। अरू साथीहरू है क्वेसन देख्यो कि लेखिहाल्ने हो है। सत्यमजी ए भन्नुभएको छ। ल झलकजीले पनि ए भन्नुभएको छ। देख्यो कि लेख्यो होइन, जहाँ देख्यो त्यहाँ लेख्यो होइन। कामनाजीले लेख्नु भएको छ। ल हाम्रो क्लासको साथी यति फास्ट लेख्नु पऱ्यो, जहाँ देख्यो त्यहाँ लेख्नु पऱ्यो, किनभने हामीले यो त पढेको कुरा हो साथीहरू है, यो नयाँ कुरा त मैले राखेकै छैन, तपाईँहरूले चाहिँ यहाँ नयाँ कुरा देख्नु भएकै छैन। ट्याक्कै के न्यूनतम समर्थन मूल्य कसको हित भन्ने बित्तिकै किसानको हित भन्ने लेख्नु पऱ्यो, कि थोक व्यापारी लेख्नु पऱ्यो, कि खुद्रा व्यापारी, कि उपभोक्ता लेख्नु पऱ्यो है। ल ए लेख्नु भएको छ, पिएससी एग्रिकल्चर लेख्नु भएको छ, ए लेख्नु भएको छ, नि सङपुङ ए लेख्नु भएको छ, निशाजीले ए लेख्नु भएको छ। यसै गरी ल सबै साथीहरूको आएको छ यति बेला। लाइभ सेयर गर्न म नि लाइभतिर गएँ भन्नुभएको छ निरकुमार भट्टराईजीले। ल लाइभ सेयर त हाम्रो लाइभमै जोडिएका साथीहरू एकदम आजमा लाइभ जोडिएका साथीहरू चाहिँ यस्तो एकदम एकदम क्या ट्याक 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 आफै गर्नुभएको छ भन्नै पऱ्यो होइन। दिपिकाजीले पनि यो लेख्नु भएको छ, सीताजीले एक होइन, सविताजीले लेख्नु भएको छ, ज्ञानेन्द्र सिंह ठकुरीजीले लेख्नु भएको छ, स्वाङजीले पनि यो लेख्नु भएको छ। ल सबै साथीहरू यति बेला ए आएको छ होइन, के रहेछ यसो हेरौँ हामीले पनि है। ए रहेछ भनेको चाहिँ कृषक रहेछ, किनभने न्यूनतम समर्थन मूल्य भनेको चाहिँ लागतमा केही मुनाफा जोडेर तोकिन्छ। लागत सपोज that हामीले चाहिँ 20 रुपियाँ केजी होइन, जस्तो 20 रुपियाँ भनेर तोकियो भने चाहिँ त्यसमा लगभग 17 रुपियाँ जति लागत लागेको छ भने 3 रुपियाँ भनेको मुनाफा, अर्थात् लागतमा केही मुनाफा जोडेर चाहिँ हामीले न्यूनतम समर्थन मूल्य तोक्ने गरिन्छ। यसले प्रत्यक्ष रूपमा किसानलाई फाइदा होस् भन्ने हेतुका साथ चाहिँ न्यूनतम समर्थन मूल्य तोक्न सुरु भएको हो। न्यूनतम समर्थन मूल्य, न्यूनतम मूल्य चाहिँ कहिले, न्यूनतम समर्थन मूल्य कहिले, र हाम्रो चाहिँ अर्को न्यूनतम सहमत मूल्य फेरि कफीको तोक्ने गरिन्छ। यो फरक फरक पाटो हामीले सबै अध्ययन गरेका छौँ होइन। न्यूनतम सहमत मूल्य कफीमा होइन, मङ्सिर 1 गते चाहिँ कफीको न्यूनतम सहमत मूल्य आउँछ होइन, सबैजनालाई थाहा छ। न्यूनतम समर्थन मूल्य हुन्छ, बालीपिच्छे फरक हुन्छ होइन। अर्को कुरा चाहिँ हामीले के भन्छौँ, अर्को कुरा चाहिँ हाम्रो न्यूनतम मूल्य भनेर आएको छ। 2021 सालमा चाहिँ चिनी उखुमा चाहिँ न्यूनतम मूल्य होइन, हामीले न्यूनतम मूल्य मात्रै तोकेका थियौँ, न्यूनतम समर्थन मूल्य पछि अनि न्यूनतम सहमत मूल्य कफी भन्ने कुरा हामीले ट्याक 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 स्टेप वाइजमा चाहिँ अध्ययन गरेका छौँ है। अर्को प्रश्न हेरौँ 21 नम्बरमा, नेपालमा न्यूनतम समर्थन मूल्य कहिलेदेखि तोक्न सुरु गरिएको? मैले त्यही भएर एन्सर नभने के भन्थेँ होइन, उता भन्यो भने यताको क्वेसन छ नि त। नेपालमा न्यूनतम समर्थन मूल्य कहिलेदेखि तोक्न सुरु भएको भन्ने छ। अप्सन ए 33 34, 35 36 होइन। ल तुलसाजीले लेख्नु भएको छ, झलकजीले पनि लेख्नु भएको छ यति बेला, तुलसाजी, झलकजी होइन। ल दिपिकाजीले 2033 लेख्नु भएको छ, कामनाजीले है, सत्यमजीले लेख्नु भएको छ, अनि धीरेन्द्रजीले पनि लेख्नु भएको छ 21 को ए, निशाजीले लेख्नु भएको छ, मुकुन्दजीले लेख्नु भएको छ। ल साथीहरूको म्यासेज गुटुङ टुङ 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 आइरहेछ। सीताजीले लेख्नु भएको छ, सङ्गीता कठाईजीले पनि लेख्नु भएको छ, अनुषा श्रेष्ठजीले लेख्नु भएको छ, सीता पाण्डेजीले, निशा भट्टजीले लेख्नु भएको छ, सत्यमजी, कामनाजी, सबै साथीहरूको चाहिँ यति बेला कृषि लोकसेवा यात्री लेख्नु भएको छ, दुर्गा जोशीजीले, मुकेश शाहजीले पनि लेख्नु भएको छ है। सबै साथीहरूको एन्सर आएको छ यति बेला। यति बेला हाम्रो एन्सर के रहेछ? ल के रहेछ? ए रहेछ है। सबैजनाले दिएको एन्सर मिलेर रहेछ। पिएससी एग्रिकल्चर ए आएको छ होइन। म यता पुगे गुरु भन्नुभएको छ निरकुमार भट्टराई। ओके, जहाँबाट भए नि एन्सर दिने होइन। दिपिकाजीले ए लेख्नु भएको छ, रेणुकाजीले ए लेख्नु भएको छ है। सबैजनाको यति बेला चाहिँ 2033 मैले भने उखुमा 2021मा हो भन्नुभएको छ। मैले भने नि त उखुमा न्यूनतम मूल्य हो साथी है। न्यूनतम समर्थन मूल्य चाहिँ हामीले 33-34बाट तोक्न सुरु भएको होइन। आर्थिक वर्षमा 33-34 होइन भने 33 होइन। त्यसरी हामीले अध्ययन गरेको हो। न्यूनतम मूल्य न्यूनतम समर्थन मूल्य फरक कुरा हो क्या। न्यूनतम मूल्य भनेको चाहिँ चिनी मिलहरूले चाहिँ यतिमा उठाउने न्यूनतम भनेर आयो होइन। न्यूनतम समर्थन मूल्य कसले तोक्छ? सरकारले तोक्छ। कुन देशबाट सुरु भएको? भारतबाट सुरुवात भएको। कहिलेबाट? 33-34बाट सुरुवात भएको होइन। यो कुरा त हामीले ख्याल गर्नु पऱ्यो। अस्ति मात्रै कोसीमा पनि तपाईँहरूले देख्नुभयो होइन, हामीले चाहिँ मोटो चामलको, मध्यम चामलको होइन, हामीले त्यसै गरी चैते धानको, गहुँको अनि उखुको भन्ने कुरा चाहिँ हामीले यति कुरा चाहिँ ख्याल गर्नुपर्छ है। ल दुर्गा जोशीजीले, सरिता, सबै साथीहरूको चाहिँ यति बेला एन्सर मिलेको छ। अर्को प्रश्न हेरौँ, पारबिन्दु भन्नाले के भनिन्छ? क्युआर कि पार होइन, पारबिन्दु भन्नाले के बुझिन्छ? लागत र आय बराबर, न घाटा न नाफा। यो पनि इक्जाममा आएको प्रश्न है, यो इक्जाममा आएको प्रश्न हो, मैले जस्ताको तस्तै यहाँ राखेको है। न घाटा न नाफा होइन, लागत र आय बराबर भएको ए र बी दुवै नाफाको अवस्था भन्ने छ। यति बेला चाहिँ सबै साथीहरूले एन्सर दिइसक्नु भएको छ। तुलसाजीले सी, कामनाजीले सी, सत्यमजीले सी, झलकजीले पनि सी लेख्नु भएको छ, धीरेन्द्रजीले सी, मुकुन्दजीले सी लेख्नु भएको छ। सहमत मूल्य कफी मात्रै है। ल मुकेशजीले 22 को सी लेख्नु भएको छ, देवीजीले सी लेख्नु भएको छ होइन। ल दिपिकाजीले सी लेख्नु भएको छ, रमिताजीले, स्वाङजीले पनि सी लेख्नु भएको छ होइन, जनकजीले सी, ज्ञानेन्द्र सिंह ठकुरीजीले सी। हाम्रो 100 जना है, 100 जना, ल 100 जना पुगेछ। पिएससी एग्रिकल्चरले पनि सी लेख्नु भएको छ होइन। सरस्वती बुढाजीले नमस्ते सर भनेर आउँदैछ। ल ओके, ल ल है, दुर्गाजीले सी, दिपिकाजीले सी, ओके। ल रेणुकाजीले सी, सबैजनाले के रहेछ हाम्रो हेरौँ है, हाम्रोमा के रहेछ होइन, ल के रहेछ, सी रहेछ होइन। यो त सबैजनालाई आउँछ, क्युआर कि पार होइन, क्युआर कि पार होइन। पारबिन्दु भनेको के हो? न घाटा न नाफाको अवस्था हो। यति बेला चाहिँ हाम्रो जति लागत लागेको हुन्छ त्यति नै के हुन्छ, हामीले नाफा चाहिँ त्यति नै होइन, अर्थात् हामीले कमाएको, हामीले बेचेको, हामीले उत्पादन गरेको उपज बेच्दाखेरि चाहिँ त्यति नै पैसा आउँछ। सपोज that हामीले चाहिँ के हुन्छ, हाम्रो चाहिँ 50,000 लगानी भएको छ भने हामीले त्यो प्रोडक्ट बेच्दाखेरि नै 50,000 आउँछ भने त्यो दुईटा भनेको चाहिँ कति हो, 50,000, लागत पनि 50 र त्यो के हुन्छ आय, अर्थात् आएको पैसा पनि 50 भयो भने त्यस्तो अवस्था भनेको पारबिन्दु हो। र परिमिला जोशीजीले नमस्कार सर भन्नुभएको छ, नमस्कार हजुर, भर्खर जोडिनु भयो, स्वागत छ होइन। लागत र आय बराबर भएको भनेको चाहिँ लागत र आय बराबर हुनु भनेको न घाटा न नाफा हो, सेम नै केस हो, त्यस कारणले ए र बी दुवै हुन्छ। यो इक्जाममा सोधिसकेको प्रश्न हो। मूल्य श्रृङ्खला विकास, भ्यालु चेन डेभलपमेन्टको अवधारणा कहिले आएको थियो? 1980, 1985, 1990 भन्ने छ, तपाईँहरू कमेन्ट गर्नुहोला। तुलसाजीले बी भन्नुभएको छ। भ्यालु चेन डेभलपमेन्ट है, तपाईँहरूले भ्यालु चेन डेभलपमेन्ट मूल्य श्रृङ्खला विकास झलकजीले पनि बी भन्नुभएको छ। कमेन्ट गर्नुहोस् है साथीहरू, सबैजनाले कमेन्ट गर्नुहोस्। अब प्रश्न थोरै छ, कमेन्ट गर्नुहोस्, प्रश्न थोरै छ तर महत्त्वपूर्ण प्रश्न छ है। योभन्दा पछाडिको प्रश्नहरू अलि महत्त्वपूर्ण छ, कमेन्ट गर्नुहोला साथीहरू, सबैजनाले कमेन्ट गर्नुहोस्। सत्यमजीले पनि बी भन्नुभएको छ है, धीरेन्द्रजीले बी भन्नुभएको छ, मुकेश शाहजीले बी, मनिषा बोहराजीले बी भन्नुभएको छ, सङ्गीता कठाईजीले बी भन्नुभएको छ, यसै गरी निशा भट्टजीले बी भन्नुभएको छ, धरम धामीजी पनि हुनुहुन्छ होइन, बी भन्नुभएको छ, निशा भट्टजीले बी, सीता पाण्डेजीले बी है, सबै साथीहरूको है एकमुष्ट होइन। देवीजी बी भन्नुभएको छ, दुर्गा जोशी, अनुषा श्रेष्ठजीले बी भन्नुभएको छ, सत्यमजीले बी भन्नुभएको छ, पिएससी एग्रिकल्चरजीले 1985 बी हो भन्नुभएको छ, ठिक छ, मुकुन्दजीले बी, राज्यवतीजीले बी, रेणुकाजीले बी, दुर्गा जोशीजीले बी, सबै साथीहरूको यति बेला बी भनेर चाहिँ सबै साथीहरूले कमेन्ट गर्नुभएको छ। ज्ञानेन्द्र सिंह ठकुरीजी लगायत है, सुभद्राजी, दिपिकाजी, सबै साथीहरूको यति बेला एन्सर के आएको छ, बी भनेर भन्नुभएको छ। यो सबैजनाले पढ्नु भएको छ अवश्य पनि। 1985मा चाहिँ मूल्य श्रृङ्खला विकासको अवधारणा आएको थियो भन्ने कुरा चाहिँ तपाईँहरूले ख्याल गर्नु पर्यो है। अर्को भनेको नेपालमा कृषि गणना कहिलेदेखि सुरु भयो? नेपालमा कृषि गणना कहिलेदेखि सुरु भयो? 2018, 2008, 2028 र 20 भन्ने छ। यो एन्सर चाहिँ तुलसाजीले ए, झलकजीले लेख्नु भएको छ। अरू साथीहरू लाइभमा जोडिएका साथीहरू है, एकदम ट्याक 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 ट्याक, हामी चाहिँ दैन हान्नुपर्छ, दैन भन्छ नि होइन। ल झलकजीले ए, तुलसाजीले लेख्नु भएको छ। अरू साथीहरू है, स्वाङ पुन्जीले लेख्नु भएको छ। अरू साथीहरू कमेन्ट गर्नुहोस् त। मुकेश शाहजीले लेख्नु भएको छ, धीरेन्द्र श्रेष्ठजीले ए लेख्नु भएको छ, दुर्गा जोशीजीले ए, पिएससी एग्रिकल्चरजीले बी लेख्नु भएको छ, मुकेशजीले लेख्नु भएको छ है, मनिषा बोहराजीले सी लेख्नु भएको, 23कै रहेछ है, यहाँ 24को पनि आएको, 23को पनि आएको। ल साङजीले लेख्नु भएको छ होइन। ल सबै साथीहरूले ल स्क्रिन देखिएन भन्नुभएको छ जुममा, एकछिन ल ओके, ल स्क्रिन सेयर गरेँ कि पछाडि जोडिएका साथीहरूलाई स्क्रिन देखिएन। ल नेपालमा कृषि गणनाको सुरुवात चाहिँ हामीले कहिलेबाट भएको भन्ने प्रश्नमा थियो।
यति बेला चाहिँ राइट एन्सर ए हो। सबै साथीहरूलाई आएको छ। पिएससी एग्रिकल्चर 2018 लेख्नु भएको छ। विमलाजी, दिपिकाजी, सबै साथीहरूको यति बेला एन्सर सही छ। हामीले चाहिँ नेपालमा कृषि गणनाको सुरुवात 2018बाट भएको, 2078मा भएको कतिौँ कृषि गणना हो भन्दाखेरि पनि मिलाउनु पर्छ होइन, मिल्छ नि। हामीले 18, 28, 38 होइन, 48, 58, 68, 78 गर्दाखेरि चाहिँ सातौँ कृषि गणना हुन्छ। सातौँ कृषि गणना हो। हामीले चाहिँ जनगणनाको कुरा गर्दाखेरि जनगणना कहिलेबाट होइन हो, हामीले कहिलेबाट जनगणना है, नेपालमा जनगणना गर्न सुरुवात कहिलेबाट भएको कमेन्ट गर्नुहोस् त। जनगणना पनि सोध्छ है, 1978बाट होइन, जनगणना पनि सोध्छ। सुरुमा चाहिँ 1978मा होइन, सेन्सस कोषपारा भन्ने संस्थाबाट सुरु भएको है। यो कुरा चाहिँ सबैजनालाई आउँछ होइन, सबैजनालाई ख्याल गर्नु होला है। नेपालको जनसङ्ख्या, जनसङ्ख्या वृद्धि दर होइन, हामीले अब त झन् तपाईँ जिके दिने हो होइन, तपाईँहरूले चाहिँ धेरै जनसङ्ख्या भएको जिल्ला, कम जनसङ्ख्या भएको जिल्ला, जनघनत्व धेरै भएको जिल्ला, जनघनत्व कम भएको जिल्लाहरू होइन, यो कुरा चाहिँ सबै ख्याल गर्नु होला साथीहरू, एकदम तयारी अवस्थामा रहनु होला है। अर्को प्रश्न हेरौँ हामीले है, अब हेरौँ अर्को प्रश्न हेरौँ। श्रेणीको सानोदेखि ठुलो क्रममा मिलाउँदा बीचमा पर्ने मानलाई के भनिन्छ? मध्यक, मध्यिका, बहुलक, कुनै पनि होइन। श्रेणीमा चाहिँ हो 1968बाट चाहिँ हो, के को 1968 लेख्नु ल, त्यो अगाडि गयो ल। श्रेणीमा सानोदेखि ठुलो क्रममा मिलाउँदाखेरि हो बीचमा पर्ने मानलाई के भनिन्छ? ल, सानोदेखि ठुलो क्रममा मिलाउँदा बीचमा पर्ने मानलाई के भनिन्छ? मध्यक, मध्यिका, बहुलक, कुनै पनि होइन भनेको छ। यति बेला धेरै साथीहरूले मिडियन लेख्नु भएको छ होइन, बी लेख्नु भएको छ। ल 1968 है, अगाडि के भनेको मैले 1900 जनगणना 1968, कृषि गणना 2018बाट भएको जनगणना चाहिँ सेन्सस कोषपारा भन्ने नामक संस्थाबाट सुरुवात भएको थियो नेपालमा, 1968बाट भएको है जनगणना। ल 2018 हो, कृषि गणना 2018, जनगणना 1968बाट है हो। ल ठिक छ, विक्रम सम्वत 1968बाट, ए 1978, ए 78 भन्नु, ए 18 भन्ने भए ल अर्कै भयो ल, 1968 हो है। ल ठिक छ, ओके। ल यति बेला सबै साथीहरूले आन्सर सही दिनुभएको छ। श्रेणीमा सानोदेखि ठुलो क्रममा मिलाउँदा बिचमा पर्ने मानलाई हामी के भन्छौँ भन्दाखेरि चाहिँ यति बेला सबैजनाले बी लेख्नु भएको छ। लाइभमा रेणुकाजी, सविताजी, मनोजजी, सबै साथीहरूको एन्सर चाहिँ बी भन्ने आएको छ। बी भनेको चाहिँ के हो? मध्यिका हो। त्यो भनेको चाहिँ मिडियन हो है। मिडियन भनेको चाहिँ श्रेणीमा सानोदेखि ठुलो क्रममा मिलाउने, त्यहाँ भएका तथ्याङ्कहरूलाई चाहिँ सानोदेखि, जस्तै 1 2 3 4 5 छ भने चाहिँ हामीले सानोदेखि ठुलो क्रममा मिलायौँ र बिचैमा पर्ने मान भनेको चाहिँ सबैको बिच कुन मान n plus 1/2 होइन, टिएस टर्म भनेर अध्ययन गर्नुभएको थियो होला। n plus 1/2 भनेको चाहिँ 5 प्लस 1 6 भयो, 6 2 गर्दाखेरि चाहिँ 3 भयो, 3 हो तेर्सो नम्बरमा पर्ने होइन, थर्ड टर्म भनेर अध्ययन गरेका थियौँ हामीले, सबैजनाले पढ्नु भएको थियो होला। यो थर्ड भनेको चाहिँ 1 2 3, 3 चाहिँ के हो? मध्यिका हो भनेर अध्ययन गरेका थियौँ है। यदि कुनै वस्तुको माग समीकरण क्युडी बराबर 80 माइनस 2P र पूर्ति समीकरण क्युएस बराबर है, क्युडी भनेको चाहिँ हामीले डिमान्ड हो र क्युएस भनेको चाहिँ एस भनेको सप्लाई हो है, तपाईँ सबैजनालाई थाहा छ होइन। 80 माइनस 2P र पूर्ति समीकरण माइनस 20 प्लस 3P छ भने त्यस वस्तुको सन्तुलित मूल्य पत्ता लगाउनुहोस् भनेको छ। यो चाहिँ के होला? Option A 10, option B 20, option C 40, option D 60 भनेको छ। कुन चाहिँ होला एन्सर? ल कमेन्ट गर्नुहोस् त। यो क्वेसनको चाहिँ एन्सर कमेन्ट गर्नु ल। यो क्वेसनको यो अलिकति महत्त्वपूर्ण क्वेसन हो है। यो चाहिँ हामीले पढेनौँ सायद क्लासमा, त्यस कारणले पनि मैले आज तपाईँहरूलाई यहाँ भन्दै थिएँ। यो चाहिँ अलि कुनै कुनै चाहिँ नपढाए नि आउला है भनेको थिएँ। समीकरण बारेमा अध्ययन गरेका थियौँ। ल 20 भन्नुभएको छ विमलाजीले, 2080 कर्णाली चौथो भन्नुभएको छ, सायदै कर्णाली चौथो लेखेको जस्तो लाग्थ्यो होइन, 2080। ल 20 भन्नुभएको छ सबैजनाले होइन, यो त सबैजनालाई आउँछ क्या है। मुकुन्दजीले, निरकुमार भट्टराईजीले, सबै साथीहरूले बी लेख्नु भएको छ। अरू साथीहरू के छ हाम्रो? 80 85 जना। ल के छ अरू साथीहरूको खबर? ल अस्मिताजीले बी, अरू अरू साथीहरूले पनि कमेन्ट गर्नुहोस्। अनिता राहुलजीले पनि बी लेख्नु भएको छ।
यहाँ जोडिएका कमेन्ट गर्ने साथीहरू धेरै जसोको नाम चाहिँ भोलि गएर हो आउँदो लोकसेवामा चाहिँ अब यो वर्षकोमा चाहिँ सिफारिस भएको नाममा चाहिँ बधाई छ भनेर लेख्न पाइयोस् है। सबैजनाले बेसरी पढ्नुहोला, एकदमै मिहिनेत गर्नुहोला। समय छोटो हुन्छ, हामी आज अब समय 15 दिन छ, 10 दिन छ भन्दा भन्दै 2 दिन हुन्छ अनि समय भोलि त आइहाल्यो नि एक्जाम, जाने भइहाल्यो नि गाडीमा भन्ने हुन्छ क्या। त्यस कारणले समय खेर नपाल्नुहोला, मजाले पढ्नुहोला। यति बेला बी भन्नुभएको छ, यो नयाँ हो है, यो नयाँ हो। क्लासमा चाहिँ मैले यस्तोसँग सम्बन्धित पढाएन, बी भन्ने कुरा हो। तर कसरी बी भन्ने कुरा चाहिँ सर यहाँ राखेको छ, केही होइन, क्युडी बराबर चाहिँ क्युएस भन्ने हुन्छ, ख्याल गर्नु होला। यदि चाहिँ हामीले माग र पूर्तिको समीकरणबाट चाहिँ सन्तुलित मूल्य पत्ता लगाउनुहोस् भनेर तपाईँलाई एक्जाममा सोध्यो भने माग हो, हामीले माग समीकरण इक्वल्स टु पूर्ति समीकरण, किनभने सन्तुलित मूल्य भनेको छ, त्यही भएर चाहिँ हामीले क्युडी इक्वल्स टु क्युएस हुन्छ। हामीले 80 माइनस टु पी होइन, क्युडी भनेको त के छ, 80 माइनस टु पी छ र पूर्ति समीकरण भनेको चाहिँ माइनस 20 प्लस थ्री पी भनेको छ होइन। यसरी हामी यसलाई हिसाब गरेर हेर्ने हो भने माइनस टु पी होइन, हामीले पीलाई चाहिँ एकातिर बनाऊ, नम्बरलाई एकातिर बनाऊ होइन, किनभने हामीलाई चाहियो त पी हो, प्राइस हो होइन, सन्तुलित मूल्यलाई पी भन्छ, प्राइस भन्छ होइन। यसरी हेर्दाखेरि चाहिँ 80 उता जान्छ र माइनस टु पी यता प्लस थ्री पीलाई बराबर भन्दा यता ल्याउँदा चाहिँ माइनसमा चेन्ज हुन्छ, सबै साथीहरूलाई थाहा छ। माइनस टु पी माइनस थ्री पी बराबर माइनस फाइभ पी हुन्छ भने माइनस 20 80 पनि के छ प्लसमा छ, उता जाँदा माइनसमा जान्छ। यसरी चाहिँ के हुन्छ माइनस फाइभ पी बराबर माइनस हन्ड्रेड हुन्छ, माइनस माइनस कट्छ र 5 हो, 5 एका 5, 20 पन्जे 100, यसरी चाहिँ के हुन्छ प्राइस कति हुन्छ 20 हुन्छ। यसरी तपाईँहरूलाई फेरि कहिलेकाहीँ के हुन्छ मागको परिमाण होइन, मागको परिमाण पत्ता लगाउनुहोस् भनेर आयो भने चाहिँ यो पीलाई चाहिँ हामीले के गर्ने यहाँनिर राखिदिने है, 20लाई यहाँनिर राखिदिने, 40 भयो, 80मा 40 जाँदाखेरि कति भयो, 80मा 40 जाँदाखेरि चाहिँ 40 भयो होइन, हो कति रहेछ 40 रहेछ भनेर यसरी पनि अर्को तरिका अर्को पनि कहिलेकाहीँ यसमा थपेर यति सोध्यो भने त केही गर्न परेन, क्युडी इक्वल्स टु है। हेलो भन्नुभएको छ, हाम्रो यो लाइभमै जोडिएको साथी हुनुहुन्छ होला, म हेरौँला होइन के छ है एकछिनमा। यसरी चाहिँ के हुन्छ क्युडी इक्वल्स टु क्युएस हुन्छ, यसरी हामीले हिसाब गर्न सकिन्छ। यो एकदम है तपाईँहरूलाई चाहिन्छ भने स्क्रिनसट गर्नु होला, यति बुझ्नु भएन भन्दाखेरि, यति भन्दा पनि बुझ्नु भएको छैन कोही साथीले भने स्क्रिन ट्याक्क सर्ट लिएर राख्नु होला है। ल अर्को प्रश्न, यो हाम्रो क्लासमा जोडिएका साथीहरूलाई त आउँछ, तपाईँहरूलाई रेकर्डेड भिडियोमा यो आइहाल्छ। ल alternative cost is dot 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 भनेर यो पनि इक्जाममा आएको छ। अल्टरनेटिभ कस्टको बारेमा हामीले पढेका छैनौँ। अल्टरनेटिभ कस्ट भनेको के हो भन्ने छ, त्यस कारणले योमा धेरै केही पढ्न पर्ने छैन। अल्टरनेटिभ कस्ट भनेको के हो भन्ने छ, तपाईँहरूले एबिएम एग्री बिजनेस म्यानेजमेन्ट भन्ने आइसिएजीको सेकेन्ड इयरमा थियो एउटा सब्जेक्ट, त्यसमा चाहिँ अल्टरनेटिभ कस्टको बारेमा पढ्नु भएको थियो। त्यो पढेको साथीहरूले चाहिँ मिलाउनुहुन्छ। Alternative cost is dot dot भनेको छ, option A cost of supplementary enterprise भनेको छ, के होला ल कमेन्ट गर्नुहोस् त। Cost of next best alternative foregone भनेको छ, cost of cultivation, cost of production भनेको छ, कुन होला ल कमेन्ट गर्नुहोस् त साथीहरू। त्यो एकदम विमलाजीले पनि हल गरेर राख्नु भएको रहेछ। ओके ल त्यही नै हो है। ल बी भन्नुभएको छ, धेरै साथीहरूले बी भन्नुभएको छ। निशाजी, पिएससी एग्रिकल्चरजी, स्वाङजी, राज्यवतीजी होइन, सबै साथीहरूको चाहिँ बी आएको छ। तुलसा कठाईजी, हाम्रो क्लासका साथीहरू खै एन्सर है बी आएको छ, दुई तिनजनाले गर्नुभएको छ, अरू साथीहरूले पनि गर्नुहोस् त ल सबैजनाले। देवकोटा प्रकाशजीले बी, अस्मिताजीले बी, दिपिकाजीले बी भन्नुभएको छ। Cost of next best alternative foregone भन्नुभएको छ अनिता राउजीले होइन, सीताजीले पनि बी भन्नुभएको छ। हामीले चाहिँ के रहेछ हेरौँ ल, हामीले चाहिँ ल बी रहेछ होइन। अब ल value or cost of sacrification second best alternative, जस्तो तपाईँहरूलाई फर इक्जाम्पल तपाईँहरूको चाहिँ तलब होइन, एउटा 50,000को तलब आयो है मानौँ होइन, 50,000को तलब भनेर चाहिँ एउटा कम्पनीबाट अफर आयो तपाईँहरूलाई चाहिँ एउटामा चाहिँ 40,000 होइन, सुरुमा 40,000 भन्ने आयो, त्यसपछि चाहिँ तत्कालै 50,000 भन्ने आयो। तपाईँले चाहिँ के गर्नुहुन्छ, एउटा हो हामीले चाहिँ एउटालाई छोड्छौँ भनेको चाहिँ 40,000कोलाई छोडेर 50,000मा जान्छौँ। त्यो 40,000 भनेको चाहिँ हाम्रो बेस्ट अल्टरनेटिभ है, कस्ट अफ बेस्ट अल्टरनेटिभ हो यो चाहिँ हो क्या, 40,000 चाहिँ हो। त्यस कारण चाहिँ एउटालाई छोडिकन अर्को बेस्ट अल्टरनेटिभमा जाँदाखेरि चाहिँ जो बाँकी रहेको हुन्छ त्यसलाई त्यसको कस्ट भनेको चाहिँ के हो, cost of best alternative foregone भन्ने हो क्या। कहिलेकाहीँ तपाईँहरूलाई कस्ट भन्नु, भ्यालु भन्नु, अर्थात् फर्गन भन्नु, स्याक्रिफाइङ भन्नु एउटै हो है। यो कुरा चाहिँ कहिलेकाहीँ फेसबुक लाइभको कमेन्ट हेर्न पऱ्यो भन्नुभएको छ। ल हेरिरहेको छु है म, आर्यन मिथेलजी पनि जोडिनु भएको छ, मिथिलेशजी ल स्वागत छ हजुरलाई है। मैले हेरिरहेको छु यो कस्ट अफ स्याक्रिफाइङ भनेर पनि आउँछ कहिलेकाहीँ, तपाईँहरूलाई चाहिँ यो फर्गन भनेर पनि आउँछ, ख्याल गर्नु होला, एउटै हो है कुरो। बेस्ट अल्टरनेटिभमा चाहिँ हामीले एउटालाई छोडेर नेक्स्ट अर्कोमा गयौँ भने त्यसमा जो हुन्छ त्यसमा चाहिँ त्यसमा भएको कस्टलाई चाहिँ हामी के भन्छौँ, अल्टरनेटिभ कस्ट भन्छौँ। यसको बारेमा चाहिँ तपाईँहरूले आफै पनि खोज्नु होला अलिकति। यसले गर्दाखेरि पनि यो एकपटक इक्जाममा आएको प्रश्न हो। यी दुईटा प्रश्न चाहिँ अलि भिन्न छन् है, तपाईँहरूले चाहिँ बुकहरूमा सबै बुकहरूमा भेट्नुहुन्न कि अल्टरनेटिभ कस्ट भन्ने, त्यसपछि अगाडि हेरेको यो पनि नभेट्नु होला। त्यस कारण चाहिँ यी प्रश्नहरू चाहिँ कुनै यस्ता खालका प्रश्न केही छन् तपाईँहरूलाई मनमा खट्केका प्रश्न, यो भनिदिए हुन्थ्यो, यसको बारेमा अझै डिटेल भनिदिए हुन्थ्यो जस्तो लाग्छ भने मलाई म्यासेज गर्नु होला, मलाई पठाइदिनु होला है। 28 नम्बरको प्रश्न हेरौँ, कृषिमा कुन बजारलाई ग्रामीण बजारको रूपमा लिइन्छ भनेको छ। यो पनि हुन त नर्मलै प्रश्न हो, तर पनि यो इक्जाममा आएको छ। ठ्याक्कै हामीले ग्रामीण स्थानीय बजार भनेर त पढाएको थियौँ, यो ग्रामीण बजार भनेर चाहिँ पढाएको छैनौँ, त्यस कारणले पनि मैले यहाँ राखेको। क्लासमा जोडिएका साथीहरूलाई चाहिँ यो अलिअलि दुई चारवटा नयाँ कुरा पनि राखेको छु। बाँकी कुरा त हामीले कला सबै नोटमा डिटेल नोटमै छ, हामीले अध्ययन पनि गरेका छौँ। कृषिमा चाहिँ ग्रामीण बजार भनेर कुनलाई चिनिन्छ भनेको छ। आर्यन मिथिलाजीले बी भन्नुभएको छ है, मुकेश शाहजीले पनि बी भन्नुभएको छ, हाम्रो अरू साथीहरू तुलसाजीले बी, सत्यमजीले बी, कामनाजीले बी भन्नुभएको छ, सहाङजीले बी भन्नुभएको छ, सङ्गीता कठाईजीले बी, मुकेश शाहजीले बी भन्नुभएको छ, मुकुन्दजीले पनि बी भन्नुभएको छ है। ल हाट बजार भन्नुभएको छ होइन सङ्गीताजीले है, देवी ओलीजीले बी भन्नुभएको छ। सबै साथीहरूले यति बेला चाहिँ बी है, हाट बजार हाट बजार हाट बजार भनेर आएको छ। के रहेछ हामी हेरौँ ल। बी है, हाट बजार चाहिँ के हो? हाट बजार चाहिँ के हो? ग्रामीण बजार भनेर पनि बुझिन्छ। यो विशेष गरी चाहिँ ग्रामीण स्तरतिर चाहिँ बढी प्रचलन हुन्छ, त्यस कारण पनि हामी यसलाई ग्रामीण बजारको रूपमा पनि लिन्छौँ, स्थानीय बजारको रूपमा पनि लिन्छौँ होइन हाट बजारलाई है। यो कुरा चाहिँ साथीहरूलाई थाहा नै छ, अवगत नै छ है। अर्को प्रश्न हेरौँ 29 नम्बरको, कुनै पनि कृषि उपजको सीमान्त मूल्य बढ्नु भनेको चाहिँ उपभोक्ताको त्यो वस्तु खरिद गर्दा डर तिर्नु हो। यदि सीमान्त मूल्य बढ्यो भने चाहिँ हामीले सामान किन्दाखेरि चाहिँ के गर्नुपर्छ? कम मूल्यमा किन्नुपर्छ कि बढी मूल्य लाग्छ कि हामीलाई किन्दाखेरि? माथिको दुवै पो सही हो कि कुनै पनि होइन, गलत हो? ल कमेन्ट गर्नुहोस् त है, कमेन्ट गर्नुहोस् ल, कमेन्ट गर्नु साथीहरू। कुनै पनि कृषि उपजको सीमान्त मूल्य बढ्नु भनेको के हो? कमेन्ट गर्नुहोस् त। कम मूल्य हो कि बढी मूल्य हो कि दुवै हो कि के होला त? निराजनजीले बी, कामनाजीले बी, सत्यमजीले बी, तुलसाजीले बी भन्नुभएको छ होइन। साथीहरूको चाहिँ कमेन्ट आएको छ, ल कमेन्ट गर्नु सर साथीहरूले। राजीव योगीजीले बी भन्नुभएको छ, सीता साईजीले बी भन्नुभएको छ, सङ्गीताजीले बी भन्नुभएको छ। अरू साथीहरू कमेन्ट गर्नुहोस् त। ल 65-70 जना हुनुहुन्छ, ल कमेन्ट गर्नुहोस् त। हामीले चाहिँ सीमान्त मूल्य भन्ने भर्खर पढ्या हो नि त, थप एक एकाइ उत्पादन गर्दा लाग्ने मूल्य बढ्यो भने चाहिँ आर्यन मिथिलेशजीले पनि बी भन्नुभएको छ, निशाजीले बी, दिपिकाजीले बी भन्नुभएको छ, अस्मिताजीले बी, पिएससी एग्रिकल्चरजीले बी भन्नुभएको छ, राज्यवतीजीले बी भन्नुभएको छ, सोहाङपुनजीले बी भन्नुभएको छ होइन, सबै साथीहरू है। अनुषाजीले बी भन्नुभएको छ, दिपिकाजीले बी भन्नुभएको छ, धेरै साथीहरूले चाहिँ बी भन्नुभएको छ। अब यो बुझ्नु भएको छ नि, सीमान्त मूल्य बढ्यो, प्रति एकाइ उत्पादन थप एक एकाइ उत्पादन गर्दा लाग्ने लागतलाई हामी सीमान्त लागत भनेर भन्छौँ, सीमान्त मूल्य भन्छौँ होइन। त्यो मूल्य बढ्नु भनेको चाहिँ के हो? हामीले चाहिँ के गर्नु हो? बढी मूल्य तिर्नु हो। किनभने सीमान्त मूल्य बढ्यो भने लागत बढ्यो, लागत बढ्यो भन्ने बित्तिकै मान्छेले लागतमा कम गरेर त दिँदैन होइन, लागतमा केही मुनाफा जोडेर मूल्य तोक्छ। त्यस कारणले चाहिँ त्यति बेला के हुन्छ, मूल्य बढी हुन्छ भन्ने कुरा चाहिँ साथीहरूले ख्याल गर्नु पर्यो हो। अर्को सहायक तथ्याङ्क तयार गर्दा तलको मध्ये के गर्नु हुँदैन भनेको छ। यो प्रश्न पनि लोकसेवाले सोधेको रहेछ है। यो लोकसेवाले सायद यो मधेस प्रदेशमा सोधेको प्रश्न हो कि होइन, यो पनि लोकसेवामा। अरू हामीले नर्मल क्वेसन नै देख्यौँ होइन, हामीले जो अगाडि पढेका क्वेसन छन् है 30 नम्बरसम्म आउँदाखेरि त्यो प्रश्न पनि देख्यौँ। यो सहायक तथ्याङ्क तयार गर्दा तलको मध्ये के गर्नु हुँदैन भनेको चाहिँ एउटा चाहिँ फिल्ड सर्वे र अध्ययन, अर्को सन्दर्भ सामग्री सङ्कलन र अध्ययन होइन, तथ्याङ्क तयार गर्ने विषयवस्तुको अध्ययन, माथिको सबै है। के गर्नु हुँदैन, माथिको सबै हो कि ए हो कि बी हो कि सी हो? ल कमेन्ट गर्नुहोस् त, कमेन्ट गर्नु साथीहरू है, सबैजनाले कमेन्ट। 30को ए भन्नुभएको छ मुकुन्दजीले, निरकुमार भट्टराईजीले डी भन्नुभएको छ है। साथीहरू ल कमेन्ट गर्नुहोस्, तपाईँलाई जे लाग्छ। मुकेश शाहजीले भन्नुभएको छ, कमेन्ट गर्नुहोस् है तपाईँलाई जे लाग्छ। कामना तुलसाजीले ए भन्नुभएको छ, दिपाजीले डी भन्नुभएको छ होइन। साथीहरू झुक्किराख्नु भएको छ, कसैले डी भन्नुभएको छ, कसैले दिपिकाजीले पनि ए भन्नुभएको छ, देवी ओलीजीले ए भन्नुभएको छ, आर्यनजीले पनि ए भन्नुभएको छ, आर्यन मिथिलेशजीले पनि ए भन्नुभएको छ, राज्यवतीजीले ए भन्नुभएको छ, सङ्गीताजीले पनि डी भन्नुभएको छ, सीता पाण्डेजीले ए, पिएससी एग्रिकल्चरले ए भन्नुभएको छ, निशा भट्टजीले भन्नुभएको छ होइन, फरक फरक आएको छ, दिपिकाजीले है, सबै साथीहरूको चाहिँ निराजनजीले भन्नुभएको छ। के होला त यसो विचार गर्नुहोस् त, तपाईँहरूले आफैले दिएको एन्सर एकचोटि विचार गर्नुहोस् त, एकचोटि फेरि है, एकचोटि विचार गर्नुहोस् त है। अनिताजीले ए भन्नुभएको छ, सीता साईजीले ए भन्नुभएको छ, मुकुन्दजीले ए फिक्स हो 100% भन्नुभएको छ है, नेउपाने दिनाजीले ए भन्नुभएको छ, रेणुकाजीले ए भन्नुभएको छ होइन। सबै साथीहरूको चाहिँ यति बेला एन्सर आएको छ। के होला? कामनाजीले भन्नुभएको छ। ल तपाईँहरूले आफैले दिएको एन्सर विचार गर्नुभयो, मनन गर्नुहोस् है। सहायक तथ्याङ्क सेकेन्डरी डाटा, मैले प्राइमरी होइन है, प्राइमरी भनेको छैन। प्राइमरी डाटामा के हुनुपर्छ? स्वयं आफै संलग्न हुनुपर्छ है। प्राइमरी डाटामा चाहिँ जस्तो तपाईँले आफै संलग्न भएर कुनै काम गर्नुभयो त्यस्तो खालको आयो भने त्यो प्राइमरी हो। जस्तो इन्टरभ्यू लिनुभयो त्यो प्राइमरी हो होइन, तपाईँ चाहिँ फिल्डमै गएर हेर्नु त्यो प्राइमरी हो होइन। तर चाहिँ यहाँ कस्तो खालको प्राइमरी हुनसक्छ है भन्ने कुरा चाहिँ यसमा आउँछ क्या। ए नै हो, ए नै हो, बी हो भन्नुभएको छ होइन, बी हो भन्नुभएको छ। ल के रहेछ अब हामी यहाँ खिचौँ ल, के रहेछ ल हाम्रोमा के रहेछ भन्दाखेरि ए रहेछ क्या है, ए रहेछ। ल ए भन्ने धेरै साथी हुनुहुन्थ्यो होइन, झुकिनु भयो, ठिक छ, तपाईँहरू झुकेर केही हुँदैन, अब चाहिँ झुकिनु भएन क्या। अब म एकचोटि भन्छु ल, सहायक तथ्याङ्क तयार गर्दा तलको मध्ये के गर्नु हुँदैन? जस्तो फिल्ड सर्वे र अध्ययन, फिल्ड सर्वे गर्न जानुपर्छ पर्दैन नि होइन। सहायक तथ्याङ्कमा फिल्ड सर्वे गर्ने होइन, अरूले सर्वे गरेको डाटा चाहिँ सङ्कलन गरेर अध्ययन गर्ने हो। त्यस कारणले बी भनेको चाहिँ हो, पर्दैन भनेको छ माथि त होइन। सन्दर्भ सामग्री सङ्कलन, जस्तो तपाईँले फिल्ड सर्वे गरेको कुरा मैले ल्याएर पढेँ भने मेरो लागि त सहायक तथ्याङ्क हो होइन, मैले चाहिँ के गर्नु, सङ्कलन गरेर अध्ययन गर्न सक्छु। जस्तो पत्रिकाभरि म लोकसेवा पढ्ने मान्छे भएँ होइन, पत्रिकाभरि जम्मा गरेँ, बुधबारको सङ्कलन गरेर अध्ययन गरेँ, त्यो मेरो लागि सहायक तथ्याङ्क हो होइन। तथ्याङ्क तयार गर्ने विषयवस्तुबारे अध्ययन गर्ने होइन, तथ्याङ्क म के को बारेमा तयार पार्दैछु त्यो विषयवस्तुको बारेमा अध्ययन गर्ने पनि के हो, सेकेन्डरी हो। तर फिल्डमा गएर सर्वे गर्ने भन्ने त सेकेन्डरी होइन नि त, फिल्डमा गएर सर्वे गर्ने भन्ने त प्राइमेरी हो क्या। फिल्डमा गएर सर्वे गर्ने अध्ययन गर्ने भनेको चाहिँ फिल्डमै गएर भन्यो भने चाहिँ के हो, त्यो प्राइमेरी हो। त्यस कारणले चाहिँ सहायक तथ्याङ्कमा त्यो पुटा पर्दैन। यो लोकसेवामा एकपटक सोधिसकेको प्रश्न हो भन्ने कुरा चाहिँ मैले यहाँ राखेँ है, यो कुरा चाहिँ यहाँ राखेको छु होइन। सम्पूर्णमा धन्यवाद। अब तपाईँहरू साथीहरूलाई चाहिँ केही कुरा छ होइन, हामीले चाहिँ 30वटा प्रश्न छलफल गऱ्यौँ। एकदमै सकेसम्म चाहिँ हामीले तपाईँहरूलाई चाहिँ सहज होस्, केही न केही कुरामा अलिकति भए पनि फाइदा होस् भनेर चाहिँ मैले क्लासलाई चाहिँ लाइभमा ल्याएँ होइन। यो क्लासको क्वेसन एन्सर छलफल हो, यसलाई लाइभमा ल्याएँ। तपाईँहरूलाई चाहिँ केही कुरा थप जानकारी लिन मन छ भने चाहिँ साथीहरूले यो ब्राह्मी एजुकेसन एकाडेमी हेटौडाको नम्बरहरू छ, यो नम्बरमा चाहिँ तपाईँले स्क्रिनसट गरेर यी नम्बरहरूमा दुईचोटि मिस कल गरे पनि सरले तपाईँहरूलाई फोन गर्नुहुन्छ होइन। यो ब्राह्मी एजुकेसन एकाडेमी हेटौडाबाट तपाईँलाई फोन आउँछ है, फोन आउँछ। त्यसमा केही जानकारी क्लाससँग सम्बन्धित कुराहरू केही जानकारी लिन मन लाग्यो त्यसमा फोन गर्नुहोला। यो बुकको बारेमा, अन्य लोकसेवाको बारेमा, तपाईँहरूलाई लागेको जिज्ञासाको बारेमा होइन, लोकसेवा सम्बन्धी केही सहयोग चाहिएमा मलाई चाहिँ वाट्सएप गर्नुहोला, फोनभन्दा पनि वाट्सएप गर्नुहोला, अफिसतिर भइन्छ होइन, वाट्सएप गर्नुहोला। वाट्सएपमा म्यासेज गर्नुभयो भने यहाँ नम्बर पनि छ होइन, नम्बर देख्नु भएको छ, अगाडिबाटै नम्बर देखिरहेछ। यो चाहिँ के हुन्छ सुरुमै है, तल गणेश खड्का 9845016411 भन्ने नम्बर छ। यसमा तपाईँले वाट्सएप गर्न सक्नुहुन्छ है। वाट्सएप आइसकेको छ, अब 5-6वटा नम्बरबाट वाट्सएप आएको छ अहिले मात्रै। तपाईँहरूलाई सकेसम्म सहयोग गर्छु र मिहिनेत गर्ने साथीहरूलाई अझ धेरै सहयोग गर्छु है। जसले चाहिँ मिहिनेत गर्नुहुन्छ होइन, मिहिनेत गर्ने साथीलाई धेरै सहयोग गर्छु हो, अरू साथीलाई चाहिँ सहयोग मात्रै गर्छु क्या, धेरै भन्ने सहयोग गर्दिनँ होइन, धेरै भन्ने शब्द कम भयो नि त होइन, अरूलाई म सहयोग मात्रै गर्छु। जसले धेरै मिहिनेत गर्नुहुन्छ, जसले धेरै है अझ इच्छा देखाउनुहुन्छ उहाँ साथीलाई चाहिँ अझ धेरै सहयोग गर्नेछु। भोलि बिहान पनि हुन्छ सर भन्नुभएको छ, भोलि बिहान त हुँदैन, साँझमा चाहिँ प्रयास गरौँ। यस्ता क्वेसन यो सब्जेक्ट वाइज क्वेसन भयो, यो क्लाससँग जोडे। अब चाहिँ अर्कै क्वेसन छ भनेको चाहिँ एज अ होल सबै सेट लिएर होइन, सेवा सेवा सबै समेट्ने गरी सेट लिएर त्यसरी पनि क्वेसन हामी भोलि आउने प्रयास गरौँ, के हुन्छ प्रयत्न गरौँ होइन, भोलि के हुन्छ सकेसम्म चाहिँ आउने तयारी गर्छौँ त्यही अनुसार नै है। कतिको व्यस्त भइन्छ भन्ने कुरा हो। र बाँकी कुरा चाहिँ एकचोटि बुक पढेको साथीहरूले होइन, यो बुक युनिक कृषि लोकसेवा परीक्षा दिग्दर्शन पढेको साथीहरूले पनि आफ्नो कस्तो लाग्यो त्यो कुरा चाहिँ भन्नुहोला। र नपढेको साथीहरूले पनि एकचोटि गएर पुस्तक पसलमा गएर हेर्नुहोला, तपाईँहरूलाई चित्त बुझ्दो लाग्यो भने चाहिँ लिन सक्नुहुन्छ। यस्ता क्वेसनहरू 50 है 100वटा क्वेसन छ, हामीले जस्तो एक्सटेन्सनको भयो, एक्सटेन्सनको चाहिँ सर र नोट छ, त्यसमा फर्स्ट सेकेन्ड दुइटै कम्बाइन गरेर राखेको छ। त्यसपछि चाहिँ फर्स्ट पेपरका क्वेसनहरू छ, त्यसपछि चाहिँ सेकेन्ड पेपरका क्वेसनहरू हल गरेको छ होइन, मुख्य मुख्य क्वेसन लोकसेवाले सोधेका प्रश्नहरू हल गरेको छ। त्यसपछि चाहिँ अभ्यासका लागि भनेको छ, अनि बल्ल अर्को सुरु हुन्छ है, अर्को सुरु हुन्छ। त्यसरी के हुन्छ, यो बुक चाहिँ अलिकति दुइटै भएको र पब्लिक म्यानेजमेन्ट पनि एज अ होल डिटेलमा छ, प्रदेशका डाटाहरू डिटेलमा छ, प्रदेशका दोस्रो आवधिक योजना भएका डाटा चाहिँ दोस्रो आवधिक योजना समावेश भएका बुकहरू चाहिँ त्यस्तो छैन होला है। दोस्रो आवधिक योजना भएका बुकहरू चाहिँ अरूमा नहुन सक्छ, किनभने दोस्रो आवधिक योजना पछि नै आएको हो। यो बुकमा चाहिँ छ है, कुनै कुनैको नहोला, नभएको म तपाईँहरूलाई पिडिएफ मार्फत दिइहाल्छु, भएको कुरा चाहिँ यसमा छ। बाँकी कुरा क्वेसनहरू पनि थुप्रो छ, 1000-1200 क्वेसन छ। सेकेन्ड पेपरका पनि त्यस्तै छ, क्वेसनहरू छ, हल गरेको पनि छ, नगरेको पनि छ। त्यस कारणले पनि यो अलिकति तपाईँहरूलाई सपोर्ट हुनेछ भन्ने कुरा राखेँ। रमिताजीले हजुरको क्लासको भोइस एकदम राम्रो लाग्यो सर भन्नुभएको छ, धन्यवाद हजुरलाई होइन। एकदम मिहिनेत गर्नुहोला, बाँकी कुरा त हामीले जे भने पनि जे गरे पनि सबैभन्दा ठुलो कुरो मिहिनेत नै हो। तपाईँले आजभन्दा भोलि धेरै पढ्नुहोला, इक्जाम आउने समयलाई चाहिँ रुटिन बेसमा पढ्नुहोला। यो बुकमा चाहिँ कसरी पढ्ने भन्ने कुरा सुरुमा पनि लेखाएको छ, इन्टरभ्यू तयारी कसरी गर्ने लेखाएको छ, सेकेन्ड पेपर हल कसरी गर्ने, फर्स्ट पेपरमा चाहिँ के कुरा ध्यान दिनुपर्छ भन्ने कुरा पनि लेखाएको छ। केही भएन भने तपाईँहरू चाहिँ पुस्तक पसलमा जानुहोला, तपाईँहरूले चाहिँ त्यो अगाडि भएका कन्टेन्टमा सुरुमा चाहिँ कसरी अध्ययन गर्न सकिन्छ भन्ने कुरा छ, त्यही फोटो खिचेर भए पनि ल्याउनु होला, त्यसले तपाईँहरूलाई सहयोग गर्नेछ भन्ने कुराहरू गरेँ। यति बेलासम्म जोडिनु भयो सबै साथीहरूलाई धन्यवाद नमन गरेँ। मैले आज एउटा पनि लाइभ सेयर नगरिकन हाम्रो क्लासमा 100 भन्दा 100 प्लस साथीहरू जोडिनु भयो। यो जोडिनमा तपाईँहरूको हात छ। सबै साथीहरूलाई धन्यवाद। तपाईँहरूलाई चाहिँ केही सहयोग गर्न सक्ने अवस्था भयो भने म सहयोग अवश्य गर्नेछु जहिले पनि होइन। भोलि कति बेला हुन्छ सर क्लास अनलाइन भन्नुभएको छ। अनलाइन क्लासहरू त ठ्याक्कै 7:30 हो होइन। अब आज चाहिँ अनलाइनै क्लासको यो लाइभ हो होइन। अब लाइभ आउनु पर्यो भने चाहिँ त्यही 8 बजेपछि आइन्छ कि। तपाईँहरूमा ट्याक्कै यही ग्रुपमा, जुन ग्रुपमा तपाईँले हेर्नु भएको छ युनिक कृषि परीक्षा दिग्दर्शन भन्ने ग्रुप पनि छ, यो चाहिँ पेज होला होइन, यो पेज पनि छ। र ग्रुपमा चाहिँ तपाईँहरूले युनिक कृषि लोकसेवा परीक्षा दिग्दर्शन भन्ने छ र एग्री पिएससी अपडेट भन्ने त धेरै साथीहरू जोडिनु भएको छ होइन। एग्री पिएससी अपडेट पनि छ, त्यसमा आउँछ है, ठ्याक्कै त्यसमा आउँछ, त्यसमा जोडिनु होला सबै साथीहरूलाई। सरको त्यो मिठो आवाजमा लोभिए भन्नुभएको छ, हस् धन्यवाद हजुरलाई होइन। पिएससी एग्रिकल्चरजीले चाहिँ सेयर गर्नुभएको हुन्छ होइन, सेयर गर्नु होला साथीहरूलाई चाहिँ हामीले सेयर गर्नुपर्छ, सकेसम्म चाहिँ कलेक्सन अर्थात् पढ्ने वातावरण सहज बनाइदिनुपर्छ। विभिन्न नयाँ पिडिएफहरू नयाँ डाटाहरू चाहिँ हामीले ग्रुपतिर सेयर गरिदिनुपर्छ, धेरै माझ पुर्याउनुपर्छ है भन्दै आजको क्लासमा जोडिनु भयो सबै सबै साथीहरूलाई चाहिँ विशेष विशेष धन्यवाद दिएँ। सबै साथीहरूले राम्रोसँग पढ्नुहोला। आज नाम उच्चारण गरेका साथीहरूको पनि कुनै दिन नाम लोकसेवामा देख्न पाइयोस्, बधाई भनेर लेख्न पाइयोस् भन्ने कुरा गर्दै सम्पूर्णमा शुभरात्रि होइन। एकदमै धेरै पढ्नुहोला। ग्रुपमा जोइन गर्न मिल्छ सर गरिदिनु भन्नुभएको छ। ग्रुपमा त अटोमेटिक तपाईँहरूले जोइन भन्ने अप्सनमा गरे भइहाल्छ ग्रुपमा है। राजुजी जोइन भन्ने अप्सन आउँछ, त्यसमा चाहिँ तपाईँहरूले ट्याक्क क्लिक गर्ने बित्तिकै जोइन हुन्छ है। एग्री पिएससी अपडेट भन्ने फेसबुक ग्रुप छ, युट्युब च्यानल पनि छ है। युट्युबमा थुप्रै भिडियो आउँछ साथीहरू, युट्युबमा थुप्रै भिडियोहरू आउँछ, तपाईँहरूले युट्युब पनि देख्नु भएको छ। युट्युबमा चाहिँ थुप्रै भिडियोहरू आउँछ, युट्युब हेर्नु होला। युट्युबमा चाहिँ राम्रो लाग्यो भने क्लासहरू जोइन गर्न सक्नुहुन्छ। युट्युबमा मैले थुप्रै भिडियोहरू राखेको छु होइन। युट्युबमा गएर चाहिँ सबैजनाले है, युट्युबमा गएर सबैजनाले हेर्न सक्नुहुन्छ। युट्युबमा थुप्रै भिडियोहरू छ। ल कृषि लोकसेवा अपडेट भन्ने छ होइन, यसमा गएर चाहिँ तपाईँहरू थुप्रै भिडियो हेर्नुहोला। भिडियो मन पर्यो राम्रो लाग्यो भने चाहिँ क्लासमा जोइन गर्न सक्नुहुन्छ। यसमा गएर हेर्नुहोला। हेर्नु त यहाँ थुप्रै भिडियोहरू छ, यति धेरै भिडियो छ होइन, तपाईँहरू हेर्न सक्नुहुन्छ। थुप्रै क्लासको भिडियोहरू, मैले अधिकांश भिडियोहरू चाहिँ साथीहरूलाई सपोर्ट हुन्छ भनेर यहाँ राखेको छु, यहाँ देख्न सक्नुहुन्छ। यो हेर्नु त प्रसारदेखि लिएर सबै कुराहरू, म्याक्सिमम् कुराहरू यहाँ छ, हेर्नुहोला साथीहरूले होइन, हेर्नुहोला, आफ्नो रेस्पोन्स दिनुहोला कस्तो छ के छ है हो भन्ने कुरा गरेँ। र फेरि ल एकचोटि हेर्नुहोला भन्ने कुरा गरेँ।
ल हेर्नुहोस् त, यो चाहिँ ग्रुप युट्युबतिर हो, युट्युबमा हेर्नु होला यो भिडियोहरू तपाईँहरूको उसकै लागि हो है। मेरो यसबाट केही त्यस्तो केही छैन, अब तपाईँहरूलाई सपोर्ट होस् भनेर चाहिँ मैले विभिन्न हेर्नु त यस्ता खालका भिडियोहरू राखेको छु। यहाँ थुप्रै क्वेसन एन्सर छलफल मात्रै यहाँ 2000 भन्दा बढी क्वेसन एन्सर छलफल भएको छ है। ल हुन्छ, सबै साथीहरूलाई ढिला नगरौँ होइन, हामी चाहिँ धेरै बोलिसक्यौँ होइन, तपाईँहरूले धेरै सुनिसक्नु भएको छ। सबैजनालाई धेरै धेरै धन्यवाद। अब हाम्रो भोलि भेट हुन्छ है, भोलि हामी सकेसम्म आउने प्रयत्न गर्छौँ। एकदमै पढ्नु होला साथीहरूले, मिहिनेत गर्नु होला, केही परे म्यासेज गर्नु होला भन्दै सबै साथीहरूमा शुभरात्रि। एकदमै तपाईँहरूको चाहिँ मिहिनेत अझ धेरै बढोस्, छिट्टै नाम देख्न पाइयोस् है। ल हुन्छ, आज यति गरौँ।